आजको क्लासमा हामीहरू क्लास 12 अन्तर्गत रहेको सब्जेक्ट प्रिन्सिपल अफ एकाउन्टिङ अन्तर्गत रहेको issue of share for cash अर्थात् नगदमा सेयरको निष्कासन भन्ने टपिक्सको सम्बन्धमा छलफल गर्नेछौँ। र सबैभन्दा सुरुमा सेयरको इस्यु भनेको के हो, सेयरको इस्यु कसले गर्छ र सेयरको इस्यु किन गरिन्छ भन्ने सम्बन्धमा हामीहरूले बुझ्नुपर्ने हुन्छ। र सुरुमा त हामीहरू यही टपिक्सलाई अलिकति छलफल गरिहालौँ है त। विभिन्न प्रकारका कम्पनीहरूलाई दीर्घकालीन समयसम्म प्रभावकारी ढङ्गबाट सञ्चालन गर्नको लागि एक वर्षभन्दा कम्ती पिरियडको लागि पनि फन्ड अथवा पैसाको आवश्यकता पर्छ र एक वर्षभन्दा बढी पिरियडको लागि पनि फन्ड अथवा पैसाको आवश्यकता पर्छ। जब कम्पनी चलाउनको लागि कम्पनीहरूलाई एक वर्षभन्दा कम्ती पिरियडको लागि पैसाको आवश्यकता पर्छ, तब कम्पनीहरूले एक वर्षभन्दा कम्ती पिरियडको लागि ब्याङ्कबाट लोन लिन पनि सक्छन् अथवा विभिन्न प्रकारका सर्ट टर्म फाइनान्सिङको सोर्सेसको प्रयोग गरेर एक वर्षभन्दा कम्ती पिरियडको लागि आवश्यकता परेको पैसाको परिपूर्ति गर्न पनि सक्छन्। तर कम्पनी चलाउनको लागि जब एक वर्षभन्दा ज्यादा पिरियडको लागि पैसाको आवश्यकता पर्छ, तब कम्पनीसँग जम्मा दुईटा अप्सनहरू हुन्छन्। कि त कम्पनीले आफूसँग भएको बोन्ड डिभेन्चरहरू इस्यु गरेर बोन्ड डिभेन्चरको माध्यमबाट ऋण लिनुपर्ने हुन्छ, अथवा डाइरेक्ट ब्याङ्किङ थ्रोबाट अथवा ब्याङ्कबाट एक वर्षभन्दा ज्यादा पिरियडको लागि ऋण लिन पनि सकिन्छ। र अर्को अप्सन हुन्छ, कम्पनीले आफूसँग भएको सेयरहरू क्यासमा इस्यु गरेर पनि एक वर्षभन्दा ज्यादा पिरियडको लागि चाहिएको पैसाको परिपूर्ति गर्न सक्छन्। यानि कि जब कम्पनी चलाउनको लागि एक वर्षभन्दा ज्यादा पिरियडको लागि पैसाको आवश्यकता पर्छ, तब कम्पनीसँग दुईटा अप्सनहरू, कि त ऋण लिनु पर्दो रहेछ कि त क्यासमा सेयरको इस्यु गरेर उक्त पैसाको सङ्कलन गर्नु पर्दो रहेछ भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ। यानि कि सेयरको इस्यु भनेको कम्पनीले गर्दो रहेछन् भनेर हामीहरूले बुझ्नु पर्यो है त। जब कम्पनी चलाउनको लागि एक वर्षभन्दा ज्यादा पिरियड, लङ टर्म भन्छ नि, एक वर्षभन्दा ज्यादा पिरियडको लागि फन्ड अथवा पैसाको आवश्यकता पर्छ, उक्त पैसाको सङ्कलन गर्नको लागि, उक्त पैसाको आवश्यकतालाई परिपूर्ति गर्नको लागि कम्पनीहरूले आफूसँग भएको सेयर क्यासमा इस्यु गरेर उक्त पैसालाई सङ्कलन गर्न सक्छन् भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ। र कम्पनीले इस्यु गर्ने प्रत्येक सेयरको पार भ्यालु भनेको 100 रुपियाँ हुन्छ भनेर पनि हामीहरूले बुझ्नु पर्यो है त। अब हामीहरूले त बुझ्यौँ सेयरको इस्यु भनेको कम्पनीले गर्दो रहेछन्। एक वर्षभन्दा ज्यादा पिरियडको लागि पैसाको आवश्यकता पर्यो भने उक्त पैसाको सङ्कलन गर्नको लागि कम्पनीहरूले क्यासमा सेयरको इस्यु गर्दो रहेछन्। अब क्यासमा सेयरको इस्यु गर्न त गर्छन्, कतिवटा सेयरको इस्यु गर्छन् त भन्ने कुरा चाहिँ त्यो डिपेन्ड ओपन कम्पनी, कम्पनीमै निर्भर रहने कुरा हो है त। अब हामीहरूले न्युमेरिकल प्रोब्लम गर्दाखेरि चाहिँ कतिपय कम्पनीहरूले हुनसक्छ हामीहरूलाई 50,000वटा सेयर इस्यु गरो भनेर दिएको हुनसक्छ, कतिपय कम्पनीले 80,000वटा सेयर इस्यु गरो भनिदिएको हुनसक्छ, कुनै कम्पनीले 1 लाखवटा सेयर इस्यु गरो भनिदिएको हुनसक्छ। त्यही अनुरूपले हामीहरूले न्युमेरिकल प्रोब्लमलाई सल्भ गर्दै जान्छौँ। र सेयरको इस्यु गर्नु भनेको साधारण बोलीचालीको भाषामा सेयरको बिक्री गर्नु हो भनेर पनि हामीहरू बुझ्न सक्छौँ। र अब कम्पनीहरूले सेयरको इस्यु गर्दा, कम्पनीहरूले क्यासमा सेयरको इस्यु गर्दा दुई तरिकाबाट गर्न सक्छन्। एउटा त छ हामीहरूको लमसम बेसिस भन्छ र अर्को छ हामीहरूको इन्स्टलमेन्ट बेसिस भनेर भन्छ है त। अब चाहे कम्पनीहरूले नि यो क्यासमा सेयरको इस्यु गर्दा चाहे लमसम बेसिसबाट गरून्, चाहे यो इन्स्टलमेन्ट बेसिसबाट गरून्, जेबाट गरे पनि त्यो कि त इस्युड एट पार हुन्छ, कि त इस्युड एट प्रिमियम हुन्छ र कि त त्यो इस्युड एट डिस्काउन्ट भन्ने हुन्छ। हामीहरूले अघि पनि छलफल गरिसक्यौँ, कम्पनीले इस्यु गर्ने हरेक सेयरको पार भ्यालु भनेको 100 रुपियाँ हो। अब 100 रुपियाँ पार भ्यालु भएको जुन सेयर छ त्यसलाई 100 रुपियाँमै इस्यु गर्छ अथवा कम्पनीले 100 रुपियाँ गोटाकै दरले सेयर बिक्री गर्छ भने त्यसलाई इस्युड एट पार भनेर भनिन्छ है त। 100 रुपियाँ पार भ्यालु भएकोलाई 100 रुपियाँ गोटाकै दरले निष्कासन गर्नु अथवा साधारण बोलीचालीको भाषामा 100 रुपियाँ गोटाकै दरले सेयर बिक्री गर्छ भने त्यसलाई इस्युड एट पार भनेर भनिन्छ। र 100 रुपियाँ पार भ्यालु भएको सेयर हो तर त्यसलाई 100 रुपियाँभन्दा बढीमा इस्यु गर्छ, 100 रुपियाँभन्दा बढीमा बिक्री गर्छ भने त्यसलाई इस्युड एट प्रिमियम भनेर भनिन्छ है त। जस्तै कम्पनीको हरेक सेयरको पार भ्यालु भनेको 100 रुपियाँ हो, 100 रुपियाँ पार भ्यालु भएकोलाई 110 रुपियाँमा इस्यु गर्यो अरे, 110 रुपियाँमा निष्कासन अथवा बिक्री गर्यो अरे भने 10 रुपियाँ त बढीमा निष्कासन गरेछ नि त, इस्यु गरेछ नि त, भने त्यो 10 रुपियाँ चाहिँ प्रिमियम हुन्छ। 100 रुपियाँ पार भ्यालु भएकोलाई ल 120मा इस्यु गर्यो अरे, भने त 20 रुपियाँ त बढीमा इस्यु गर्यो नि त, भने त्यो 20 रुपियाँलाई चाहिँ प्रिमियम भनेर भनिन्छ। 100 रुपियाँ पार भ्यालु भएकोलाई 150मा इस्यु गर्यो अरे, 50 रुपियाँ बढी भयो नि त, भने त्यसलाई चाहिँ प्रिमियम भनेर भनिन्छ है त। पार भ्यालुभन्दा बढीमा इस्यु गर्यो भने त्यसलाई नै प्रिमियम भनेर भनिन्छ। र पार भ्यालुभन्दा कम्तीमा इस्यु गरेको छ, पार भ्यालुभन्दा कम्तीमा सेयरको निष्कासन गरेको छ अथवा सेयरको बिक्री गरेको छ भने त्यसलाई इस्यु एट डिस्काउन्ट भनेर भनिन्छ। सेयरको पार भ्यालु भनेको 100 रुपियाँ हो। 100 रुपियाँ पार भ्यालु भएकोलाई 90 रुपियाँमा इस्यु गर्यो भने 10 रुपियाँ त कम्तीमा इस्यु गरेछ नि त, भने त्यो 10 रुपियाँ चाहिँ के भयो त? डिस्काउन्ट भयो भनेर बुझ्नु पर्यो। 100 रुपियाँ पार भ्यालु भएकोलाई ल 70 रुपियाँमा इस्यु गर्यो अरे भने 30 रुपियाँ त कम्ती गर्यो नि त, भने त्यो 30 रुपियाँ चाहिँ के रहेछ? डिस्काउन्ट रहेछ भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ। र अब यहाँदेखि पछाडि गएर अब कम्पनीले सेयरको इस्यु गर्न त गर्छ। ल मानिलिउँ कुनै कम्पनीले एउटा एबिसी भन्ने कम्पनी छ अरे, यो एबिसी भन्ने कम्पनीले हजारवटा सेयर इस्यु गरेको छ अरे। साधारण बोलीचालीको भाषामा कम्पनीले हजारवटा सेयर बिक्री गर्यो अरे। सेयर इस्यु गर्नु भन्नुको मतलब सेयर इस्यु गरेर त्यसको थ्रुबाट पैसा सङ्कलन गर्नु भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ है। कम्पनीले इस्यु गरेको सेयर, ल यो एबिसी भन्ने कम्पनीले हजारवटा सेयर इस्यु गर्यो अरे। कम्पनीले इस्यु गरेको सेयर अथवा कम्पनीले निष्कासन गरेको सेयर चाहिँ विभिन्न इन्भेस्टरहरूले पर्चेज गर्छन् अथवा विभिन्न इन्भेस्टरहरूले त्यो सेयरमा लगानी गर्छन् क्या। ल कम्पनीले हजारवटा सेयर इस्यु गर्यो, हजारवटा सेयर इस्यु गरेकोमा राम भन्ने व्यक्तिले 600वटा सेयरमा लगानी गरे अरे अथवा पर्चेज गरे अरे। कम्पनीले इस्यु गरेको थियो हजारवटा सेयर अथवा बिक्री गरेको थियो कम्पनीले हजारवटा सेयर। कम्पनीले बेचेको हजारवटा सेयरमध्ये श्याम भन्ने व्यक्तिले 300वटा सेयर खरिद गरे अरे र हरि भन्ने व्यक्तिले 100वटा सेयर खरिद गरे अरे। भने जसले धेरै सेयर खरिद गर्छ नि, कम्पनीले इस्यु गरेको सेयरमध्ये जसले धेरैवटा सेयर पर्चेज गर्छ अथवा धेरैवटा सेयरमा लगानी गर्छ त्यो त्यति नै ठुलो कम्पनीको अनर बनिन्छ है त। सेयरमा लगानी गर्नु भनेको कम्पनीको अनर हुनु हो भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ। यहाँ हेर्ने त हजारवटा कम्पनीले सेयर इस्यु गरेकोमा रामले 600वटा सेयर पर्चेज गरेका छन् अथवा कम्पनीले इस्यु गरेको सेयरमध्ये 600वटा सेयरमा इन्भेस्ट गरेका छन् रामले। अब कम्पनीले इस्यु गरेको सेयरमा यो रामले इन्भेस्ट गर्छन् भनेदेखि यो रामले चाहिँ कम्पनीलाई पैसा बुझाउनुपर्छ, कम्पनीले पैसा पाउँछ र यो सेयर चाहिँ रामले पाउँछ भनेर हामीहरूले बुझ्नु पर्यो। त्यसै गरी कम्पनीले हजारवटा सेयर इस्यु गरेको छ अथवा सेयरको बिक्री गरेको छ भनेर बुझ्दा पनि हुन्छ। यहाँ हेर्ने त कम्पनीले हजारवटा सेयर इस्यु गरेकोमा श्यामले 300वटा सेयर पर्चेज गरे, 300वटा सेयरमा इन्भेस्ट गरे भन्नुको मतलब चाहिँ यो श्यामले 300वटा सेयर पाए, यसको बदलामा श्यामले कम्पनीलाई पैसा दिनुपर्छ भनेदेखि कम्पनीतिर पैसा जान्छ, कम्पनीले पैसा पाउँछ र यो जसले सेयरमा इन्भेस्ट गरे तिनीहरूले सेयर पाउँछन् भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ है। त्यसैले हरिले 100वटा सेयरमा इन्भेस्ट गरेका छन् भने हरिले 100वटा सेयर पाउँछन् र यसको बदलामा हरिले कम्पनीलाई पैसा बुझाउँछन्। र अब यो रामको 600वटा सेयर भयो, श्यामको 300वटा सेयर भयो, हरिको 100वटा सेयर भयो। सबैभन्दा ठुलो अनर को बन्यो त, मालिक को बन्यो त? राम बन्यो। कम्पनीको मालिक हुन्छ क्या सेयरमा इन्भेस्ट गर्ने व्यक्ति चाहिँ। जसले धेरैवटा सेयरमा इन्भेस्ट गरेको छ त्यो त्यति नै ठुलो मालिक हुन्छ भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ। र यो रामले जुन आफूले 600वटा सेयरमा इन्भेस्ट गरेका हुन् नि, अब यो रामले अरूलाई भरे पछि गएर भविष्यमा सेयर बेच्न पनि सक्छन्। यो आफै उनले आफूसँग भएको सेयर, अब रामले सेयरमा इन्भेस्ट गर्ने बित्तिकै रामले सेयर पाउँछन्, त्यो आफूसँग भएको सेयर चाहिँ उनले अरूलाई बिक्री गर्न पनि सक्छन् भनेर हामीहरूले यसको बेसिक कन्सेप्टलाई बुझ्नुपर्ने हुन्छ। र अब एक्जामको प्रोस्पेक्टिभ्सबाट एक्जामको दृष्टिकोणलाई हेर्ने हो भने फाइनल एक्जाममा चाहिँ अहिलेसम्म इन्स्टलमेन्ट बेसिसबाटै मात्रै क्वेसन सोधिरहेको छ, लमसम बेसिसबाट चाहिँ अहिलेसम्म फाइनल एक्जाममा क्वेसन सोधेको छैन। त्यही भएर एक्जामको प्रोस्पेक्टिभ्सबाट चाहिँ इन्स्टलमेन्ट बेसिस चाहिँ हामीहरूको अलि बढी महत्त्वपूर्ण हुन्छ है त, इम्पोर्टेन्ट हुन्छ। लमसम बेसिस चाहिँ अलिकति लेस इम्पोर्टेन्ट छ। यद्यपि हामीहरू अब डिस्कस गर्दाखेरि चाहिँ दुइटै बेसिसको बारेमा हामीहरू बिस्तारो डिस्कस गर्दै जान्छौँ। दुइटै सजिलो छ है त, एकदमै धेरै सजिलो छ। यहाँ यी कुरा यहाँ हामीहरूले जति पनि कुराहरू डिस्कस गर्छौँ तपाईँहरूले कापीमा पनि उतार्नुभयो भने भोलिका दिनमा तपाईँहरूलाई एकदमै सजिलो हुनेवाला छ है त। हामीहरू हरेक न्युमेरिकल प्रब्लमहरूलाई बुझ्दै जाने कोसिस गर्छौँ, हरेक न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्दै जान्छौँ। त्यसले गर्दाखेरि तपाईँहरूले अब सुरु नैदेखि यो कापीमा उतार्दै जानुभयो भने भोलिका दिनमा जाँदा तपाईँहरूलाई एकदमै धेरै सजिलो हुनेवाला छ है त। यसको बेसिक कन्सेप्टदेखि लिएर हरेक न्युमेरिकल प्रब्लमहरू मिलाउनको लागि हजुरहरूलाई अब हेल्प हुनेवाला छ। हेर्नु त, अब हामीहरूले यहाँनिर बुझ्यौँ कम्पनीहरूले क्यासमा सेयरको इस्यु गर्दा रहेछन्, किन गर्दा रहेछन् भन्ने कुरा पनि हामीहरूले बुझ्यौँ। र क्यासमा सेयरको इस्यु गर्दा एउटा लमसम बेसिस रहेछ, अर्को इन्स्टलमेन्ट बेसिस रहेछ भनेर हामीहरूले बुझ्यौँ है त।
अब यहाँभन्दा पछाडि हामीहरू डिस्कस गरौँ लमसम बेसिसको बारेमा है त। अब लमसम बेसिसले चाहिँ हामीहरूलाई के भन्छ त, यसको बारेमा अलिकति डिस्कस गरिहालौँ। हेर्ने त, लमसम बेसिस भनेको एकमुष्ट भुक्तानी विधि अथवा यो एकमुष्ट रूपमा भुक्तानी भन्छ है त यसलाई। यहाँ हेर्ने त, अब अघि पनि डिस्कस गऱ्यौँ, हरेक सेयरको पार भ्यालु, कम्पनीले इस्यु गर्ने हरेक सेयरको पार भ्यालु भनेको 100 रुपियाँ हो। अब 100 रुपियाँ पार भ्यालु भएकोलाई कम्पनीले 100 रुपियाँमै इस्यु गर्न पनि सक्छ अथवा सेयरको इस्यु भनेको सेयरको बिक्री भनेर बुझ्दा पनि हुन्छ साधारण बोलीचालीको भाषामा। अनि 100 रुपियाँ पार भ्यालु भएकोलाई 100 रुपियाँभन्दा बढीमा इस्यु गर्न पनि सक्छ र 100 रुपियाँभन्दा कम्तीमा इस्यु गर्न पनि सक्छ। यहाँ हेर्ने त, लमसम बेसिसमा हामीहरू छौँ है त। लमसम बेसिसमा हेर्ने त, इस्यु एट पार भन्छ। इस्यु एट पारको मतलब 100 रुपियाँ पार भ्यालु भएकोलाई 100 रुपियाँमै इस्यु गरो, 100 रुपियाँ पार भ्यालु भएकोलाई 100 रुपियाँभन्दा बढीमा इस्यु गरो र 100 रुपियाँ पार भ्यालु भएकोलाई 100 रुपियाँभन्दा कम्तीमा इस्यु गरो भने त्यसलाई इस्यु एट डिस्काउन्ट भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ। चाहे पारमा इस्यु गरोस्, सुन्नु है अब कति सजिलो छ यहाँ हेर्नु, चाहे कम्पनीले पारमा सेयर इस्यु गरोस्, चाहे कम्पनीले प्रिमियममा सेयर इस्यु गरोस्, चाहे कम्पनीले डिस्काउन्टमा सेयर इस्यु गरोस्, त्यो एकमुष्ट रूपमा पैसा कम्पनीले सङ्कलन गर्छ र सेयरमा लगानी गर्ने मान्छेले अथवा सेयरमा लगानी गर्ने इन्भेस्टरले पनि एकैचोटि कम्पनीलाई पैसा बुझाउनुपर्छ। कम्पनीले एकैचोटि पैसा माग्छ र सेयर किन्ने मान्छेले पनि एकैचोटि पैसा कम्पनीलाई बुझाउनुपर्छ भने त्यसलाई नि लमसम बेसिस भनेर भनिन्छ है। एकैचोटि पैसा बुझाउनु पर्यो। जस्तै सेयरको पार भ्यालु 100 रुपियाँ हो, 100 रुपियाँ पार भ्यालु भएको सेयरलाई चाहिँ कम्पनीले 100 रुपियाँमै इस्यु गर्यो अरे। 100 रुपियाँमा इस्यु गरेको छ भने कम्पनीले 100 रुपियाँ नै एकैचोटि पैसा माग्छ। लु मैले सेयर इस्यु गरेँ, अब कम्पनीले के भन्छ भने लु मैले सेयर इस्यु गरेँ, मैले सेयर इस्यु गरेको छ, सेयरमा इन्भेस्ट गर्न खोज्ने इन्भेस्टरहरूले एकैचोटि पैसा बुझाउनु है भनेर भनिदिन्छ। इन्भेस्टरहरूले एकैचोटि पैसा बुझाउनु पर्यो। 100 रुपियाँमा इस्यु गरेको छ भने 100 रुपियाँ नै पैसा बुझाउनु पर्यो सेयरमा इन्भेस्ट गर्न चाहने व्यक्तिहरूले। अनि 100 रुपियाँभन्दा बढीमा इस्यु गर्न पनि सक्छ। 120मा इस्यु गर्यो भने 120 रुपियाँ पैसा एकैचोटि कम्पनीले माग्छ। र अनि 100 रुपियाँ पार भ्यालु भएकोलाई चाहिँ डिस्काउन्ट 90 रुपियाँमा इस्यु गरेको छ भने 90 रुपियाँ नै पैसा कम्पनीले एकैचोटि माग्छ भने यसैलाई नै लमसम बेसिस भनेर भनिन्छ। एकैचोटि पैसा माग्नुलाई नि के भनिन्छ? लमसम बेसिस भनेर भनिन्छ। अब यहाँ हेर्नु त कति सजिलो छ, यहाँ ध्यान दिँदै जानु है त। ल, हामीहरू लमसम बेसिसमा छौँ। सेयरको पार भ्यालु, हरेक सेयरको पार भ्यालु कति हुँदो रहेछ? 100 रुपियाँ हुँदो रहेछ। अब 100 रुपियाँ पार भ्यालु भएकोलाई issue date par, issue date par भनेको at the rate rupees, issue date par भनेको पार भ्यालु 100 रुपियाँ छ, 100 रुपियाँ पार भ्यालु भएकोलाई 100 रुपियाँमै कम्पनीले इस्यु गर्यो। कम्पनीले सेयरको निष्कासन गर्यो, कम्पनीलाई एक वर्षभन्दा ज्यादा पिरियडको लागि पैसा चाहियो अनि कम्पनीले सेयरको इस्यु गर्छ। साधारण बोलीचालीको भाषामा कम्पनीले सेयरको बिक्री गर्छ। अब कम्पनीले सेयरको इस्यु गरिसकेपछि विभिन्न इन्भेस्टरहरूले सेयर किन्छन् र कम्पनीले सेयर इस्यु गर्दा अब के भन्छ? ल अब मैले सेयर इस्यु गरेँ, ल कम्पनीले भन्छ मैले 1000वटा सेयर इस्यु गरेँ भनिदिन्छ। यहाँ हेर्नु त, कम्पनीले ल 1000वटा सेयर इस्यु गरेँ भनिदिन्छ। इस्यु डेट पार 100 रुपियाँको टाका दरले मैले इस्यु गरेको छ है। जो जो सेयरमा इन्भेस्ट गर्न चाहनुहुन्छ, जो जो सेयरमा इन्भेस्ट गर्न खोजिरहनु भएको छ, तपाईहरुले सेयरमा इन्भेस्ट गर्न सक्नुहुन्छ है। मैले सेयर इस्यु गरेको छ, 100 रुपियाँको टाका दरले इस्यु गरेको छ, सेयरमा इन्भेस्ट गर्न चाहने सबैजना इन्भेस्टरहरूले अब पैसा बुझाउँदा हुन्छ 100 रुपियाँको टाका दरले भनेर कम्पनीले भनिदिन्छ। त्यही भएर यहाँ हेर्नु त, जब सेयरको इस्यु गर्छ अनि विभिन्न इन्भेस्टरहरूले सेयरमा लगानी गर्छन् र लगानी गर्दा कम्पनीले पैसा पाउँछ र हामीहरूले यहाँनिर जर्नल बनाउनु पर्ने हुन्छ है त। अब जर्नलको फर्मेट चाहिँ अब भोलिका दिनमा गएर न्युमेरिकल पोर्सनमा हामीहरू बुझौँला। यो केही छैन, सजिलो छ। हेर्नु, डेट हुन्छ, पार्टिकुलर हुन्छ, अनि एलएफ भन्ने हुन्छ, अनि डेबिट रुपिज र क्रेडिट रुपिज भन्ने एउटा जर्नलको फर्मेट हुन्छ। यहाँ हेर्नु त, अब सबैभन्दा सुरुमा के गर्नु पर्यो भने when application money receive भन्छ है। यहाँ हेर्नु त, कम्पनीले सेयर इस्यु गर्छ, कम्पनीले 1000वटा सेयर इस्यु गर्यो, 100 रुपियाँको टाका दरले इस्यु गर्यो। कम्पनीले सेयर इस्यु गरिसकेपछि विभिन्न इन्भेस्टरहरूले म किन्छु म किन्छु भन्दै एप्लिकेसन हाल्छन् क्या, म किन्छु म किन्छु भन्दै एप्लिकेसनको थ्रुबाट कम्पनीको ब्याङ्क खातामा पैसा जम्मा गरिदिन्छन्। कम्पनीको ब्याङ्क खातामा पैसा जम्मा गरिदिनु पर्ने हुन्छ। त्यही भएर जब कम्पनीले सेयर इस्यु गर्छ, कति सजिलो छ यहाँ हेर्नु, धेरै नै सजिलो छ, सोच्नु भएको भन्दा धेरै सजिलो छ। कम्पनीले जब सेयरको इस्यु गर्छ, कम्पनीले सेयरको इस्यु गरिसकेपछि के हुन्छ, विभिन्न इन्भेस्टरहरूले म सेयरमा लगानी गर्छु म सेयरमा लगानी गर्छु भन्दै कम्पनीको ब्याङ्क खातामा पैसा हालिदिन्छन्, एप्लिकेसन भर्छन्, म सेयर किन्छु म सेयर किन्छु भन्दै एप्लिकेसनको थ्रुबाट ब्याङ्क खातामा पैसा हालिदिन्छन्। त्यही भएर when share application money receive हेर्नु है त, अब सेयर एप्लिकेसनको पैसा पाउँछ कम्पनीले, पैसा पाउँछ। हेर्नु, कम्पनीले सेयर इस्यु गरेको हुन्छ, इन्भेस्टरहरूले म सेयर किन्छु, म सेयर किन्छु भन्दै एप्लिकेसनको थ्रोबाट कम्पनीको ब्याङ्क खातामा पैसा जम्मा गरिदिन्छन्, कम्पनीको ब्याङ्कमा पैसा हालिदिन्छन्। त्यही भएर त्यो इन्भेस्टरहरूले एप्लिकेसनको थ्रोबाट ब्याङ्कमा हालिदिएको पैसा कम्पनीले पाउँछ। त्यही भएर यहाँ हेर्ने त, when share application money receive, विभिन्न इन्भेस्टरहरूले सेयर म किन्छु, म किन्छु, म सेयरमा लगानी गर्छु भन्दै ब्याङ्क खातामा पैसा हालिदिन्छन्, एप्लिकेसन भरिदिन्छन्, कम्पनीको ब्याङ्क खातामा पैसा जान्छ, कम्पनीले पैसा पाउँछ। त्यही भएर when share application money receive, कम्पनीले एप्लिकेसनको थ्रोबाट पैसा पाउँछ। कहाँ आउँछ? हामीहरूले चाहिँ आफूले आफूलाई एउटा कम्पनी मान्नु पर्यो है त यहाँ। अब कम्पनीले पैसा पाउँछ, कम्पनीको ब्याङ्क खातामा पैसा आउँछ, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट भनेर हामीहरू लेख्छौँ। अब ब्याङ्कमा कति पैसा आयो त? यहाँ हेर्ने, ब्याङ्कमा कति पैसा आयो? कम्पनीले 1000वटा सेयर इस्यु गरेको हो, कति रुपियाँको टाका दरले? 100 रुपियाँको टाका दरले पैसा आउँछ यसरी। यो हामीहरूले मान्नु पर्यो है त, जेनेरली यस्तो हुन्छ। अब यो ब्याङ्कमा पैसा के को आएको हो त? एप्लिकेसनको थ्रोबाट आएको हो नि त। त्यही भएर टु सेयर एप्लिकेसन एकाउन्ट भनेर लेखिदिन्छौँ। कति सजिलो छ, सबै एउटै हुन्छ, हेर्दै मात्रै जानु होला है। कम्पनीले सेयर इस्यु गर्यो अनि विभिन्न इन्भेस्टरहरूले म सेयर किन्छु, म सेयर किन्छु भन्दै एप्लिकेसनको थ्रोबाट ब्याङ्कमा पैसा हालिदिन्छन्, कम्पनीले एप्लिकेसनको थ्रोबाट पैसा पाउँछ, कम्पनीको ब्याङ्क खातामा पैसा आउँछ, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट भयो। यो कहाँबाट आएको? एप्लिकेसनको थ्रोबाट आएको हो, त्यही भएर टु सेयर एप्लिकेसन भनेर हुन्छ। यो 1000 इन्टु के हुन्छ? 100 भनेर लेखिदिन्छौँ है त यसरी। यो के भयो त? Being share application money receive, विभिन्न इन्भेस्टरहरूले एप्लिकेसनको थ्रोबाट सेयरमा म लगानी गर्छु, म लगानी गर्छु भन्दै कम्पनीको ब्याङ्क खातामा पैसा हालिदिए, कम्पनीले पैसा पायो एप्लिकेसनको थ्रोबाट, त्यही भएर being share application money receive भनेर हामीहरूले लेख्नु पर्यो। अब यहाँभन्दा पछाडि यो एप्लिकेसनको पैसालाई क्यापिटलमा ट्रान्सफर गर्नुपर्छ, पुँजी खातामा लानुपर्छ। कम्पनीको अब क्यापिटल बढ्छ, कम्पनीको हातमा अब पैसा आउँछ, त्यो कम्पनीको पुँजी हो। त्यसले त्यो सङ्कलन भएको पैसाबाट कम्पनीले अब फर्दर भोलिका दिनमा गएर इन्भेस्ट गर्न सक्छ, विभिन्न काम गर्न सक्छ। त्यही भएर हेर्नु त, जब एप्लिकेसनको पैसा आयो त्यसलाई क्यापिटलमा ट्रान्सफर गर्नुपर्छ जतिखेर है त। त्यही भएर हेर्नु त, when share application money transfer to capital, एप्लिकेसनको पैसालाई क्यापिटलमा ट्रान्सफर गर्नु पर्यो। कसरी गर्ने त भनेदेखि यहाँ हेर्ने त, अब अघि जुन यो सेयर एप्लिकेसन एकाउन्ट क्रेडिट थियो नि, अब यसलाई क्यापिटलमा ट्रान्सफर गर्नु पर्यो। यहाँ हेर्नु, when share application money transfer to capital, एप्लिकेसनको पैसालाई क्यापिटलमा ट्रान्सफर गर्नु पर्यो। अब अघि हामीहरूको एप्लिकेसन क्रेडिटमा थियो, अब एप्लिकेसनको पैसालाई क्यापिटलमा ट्रान्सफर गर्दाखेरि अघि क्रेडिटमा भएको एप्लिकेसन अब डेबिटमा जान्छ। हेर्नु कति सजिलो छ। त्यही भएर share application account debit भनेर लेखिदिन्छौँ हामीहरू। अब एप्लिकेसनको पैसालाई कहाँ ट्रान्सफर गरेको? क्यापिटलमा। त्यही भएर सेयर क्यापिटल एकाउन्ट भनेर लेखिदिन्छौँ। कति? त्यही 1000 इन्टु, त्यही 1000 इन्टु कति? 100, फेरि त्यही 1000 इन्टु कति? 100 भनेर यसरी गरिदिन्छौँ है त। सक्यो। यसलाई being share application money transfer to share capital भनेर हामीहरूले लेख्नुपर्ने हुन्छ है त। एप्लिकेसनको पैसालाई कहाँ लग्यौँ हामीहरूले? क्यापिटलमा लग्यौँ भनेर लेख्नु पर्यो। हेर्नु त, सबैभन्दा सुरुमा एप्लिकेसनको पैसा आयो, विभिन्न इन्भेस्टरहरूले म सेयर किन्छु, म सेयर किन्छु भन्दै एप्लिकेसन हाले, ब्याङ्कमा पैसा हालिदिए, कम्पनीको ब्याङ्क खातामा पैसा आयो, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट भयो। यो के को पैसा? सेयर एप्लिकेसनको पैसा, टु सेयर एप्लिकेसन। अनि एप्लिकेसनको पैसालाई कहाँ लाने? क्यापिटलमा लाने। त्यही भएर के गर्यौँ हामीहरूले? त्यो एप्लिकेसनको पैसालाई क्यापिटलमा लाँदा अघि एप्लिकेसन क्रेडिटमा थियो, अब एप्लिकेसन डेबिटमा, share application account debit to capital account हुँदो रहेछ भनेर हामीहरूले यसरी लेख्नुपर्ने हुन्छ है त। यो चाहिँ के हो? एकैचोटि पैसा क्या, कम्पनीले जतिमा सेयर इस्यु गरेको त्यो एकैचोटि पैसा कम्पनीले मागो भने त्यसलाई लमसम बेसिस भनिन्छ। यो इस्यु डेट पार है त। हरेक सेयरको पार भेल्यु 100 हो, 100 रुपियाँ पार भेल्यु भएकोलाई 100 रुपियाँमै इस्यु गर्यो भने यस्तो हुन्छ। अब यहाँ पनि त्यही हो कुरा, तर थोरै अलिकति डिफ्रेन्ट आउँछ। ल, इस्यु डेट प्रिमियम भन्छ है त। अब हरेक सेयरको पार भेल्यु भनेको त 100 रुपियाँ हो। 100 रुपियाँ पार भेल्यु भएकोलाई कम्पनीले 100 रुपियाँभन्दा बढीमा इस्यु गर्न पनि सक्छ। यदि तपाईँ सेयरमा लगानी गर्न चाहनुहुन्छ भने सेयरको पार भेल्यु 100 हो, तपाईँले तर 120 रुपियाँ बुझाउनु पर्छ भनेर कम्पनीले भनिदिन पनि सक्छ क्या। त्यसलाई नै इस्यु डेट प्रिमियम। 100 रुपियाँ पार भेल्यु भएकोलाई 100 रुपियाँभन्दा ज्यादामा इस्यु गर्न पनि सक्छ। त्यही भएर हेर्नु त यहाँनिर, ल एट the rate rupees 120 भनेर मैले लेखिदिएँ है त। हरेक सेयरको पार भेल्यु 100 हो, तर कम्पनीले कतिमा इस्यु गर्यो? 120मा इस्यु गर्यो। अब 120मा इस्यु गरिसकेपछि अब कम्पनीले भन्छ, ल मैले अब फेरि यहाँ 1000वटा सेयर इस्यु गरेको छ, मैले 1000वटा सेयर इस्यु गरेको छ, 120 रुपियाँको टाका दरले इस्यु गरेको छ भनेर कम्पनीले नोटिस जारी गर्छ।
अब कम्पनीले नोटिस जारी गरिसकेपछि सेयरमा इन्भेस्ट गर्न खोज्ने इच्छुक इन्भेस्टरहरूले अब इन्भेस्ट गर्न थाल्छन् क्या। कम्पनीले इस्यु गरेको सेयरमा अब लगानी गर्न थाल्छन्, अब किन्न थाल्छन्, सेयर खरिद गर्न थाल्छन्। अब किन्दाखेरि कतिमा? 120 रुपियाँमा किन्नु पर्यो, कम्पनीमा पैसा बुझाउनु पर्यो क्या। लु म सेयर किन्छु, म सेयर किन्छु भन्दै विभिन्न इन्भेस्टरहरूले एप्लिकेसन हाल्छन्। एप्लिकेसन हाल्दा कम्पनीको ब्याङ्क खातामा पैसा हालिदिनुपर्छ क्या। त्यही भएर हेर्नु त, यहाँ पनि के when share application money receive। लु हेर्नु, एप्लिकेसनको थ्रुबाट पैसा हालिदिनु पर्यो, एकैचोटि पैसा हालिदिनु पर्यो। कम्पनीले 120 रुपियाँमा इस्यु गरेको छ भने लु म सेयर किन्छु, म सेयर किन्छु भन्दै एप्लिकेसनको थ्रुबाट 120 रुपियाँ पैसा हालिदिइहाल्नु पर्यो, सुरुमा एकैचोटि हालिदिनु पर्यो, लमसम बेसिस। त्यही भएर एकमुष्ट रूपमा पैसा बुझाउनु पर्यो क्या, एकमुष्ट भुक्तानी प्रविधि। लु विधि यहाँ हेर्नु त, एप्लिकेसन मनी रिसिभ। अब विभिन्न लगानीकर्ताहरूले एप्लिकेसनको थ्रुबाट ब्याङ्कमा पैसा हालिदिन्छन्, कम्पनीले सेयर इस्यु गर्छ, निष्कासन गर्छ, अनि कम्पनीले सेयर इस्यु गरेँ भनेर नोटिस गर्ने बित्तिकै विभिन्न इन्भेस्टरहरूले म सेयरमा लगानी गर्छु, म सेयरमा इन्भेस्ट गर्छु, म सेयर किन्छु भन्दै एप्लिकेसनको थ्रुबाट ब्याङ्कमा पैसा हालिदिन्छन् र कम्पनीले पैसा पाउँछ, आफ्नो ब्याङ्क खातामा पैसा आउँछ कम्पनीको। त्यही भएर ब्याङ्क एकाउन्ट के भयो यहाँनिर? डेबिट भयो। कम्पनीको ब्याङ्क खातामा पैसा आउँछ। यी कति आयो त? यी कम्पनीले 1000वटा सेयर इस्यु गरेको, कतिका दरले? 120 रुपियाँ गोटाका दरले इस्यु गरेको थियो। यी यति पैसा आउँछ, प्रिमियममा हो नि त। अनि यो ब्याङ्क खातामा पैसा के को आएको त? एप्लिकेसनको थ्रुबाट आएको हो नि त। कम्पनीले सेयर इस्यु गर्यो अनि विभिन्न इन्भेस्टरहरूले म सेयरमा इन्भेस्ट गर्छु, म सेयर खरिद गर्छु भन्दै एप्लिकेसनको थ्रुबाट ब्याङ्कमा पैसा हालिदिएका हुन् क्या। ब्याङ्कमा पैसा आयो, ब्याङ्क एकाउन्ट डेबिट। यो कहाँबाट आएको हो? एप्लिकेसनबाट आएको हो। त्यही भएर टु सेयर एप्लिकेसन हुन्छ, 1000वटा सेयर 120 रुपियाँ गोटाका दरले हुन्छ भनेर लेख्नु पर्यो है त। Being share application money receive, कम्पनीले अब विभिन्न इन्भेस्टरहरूले म सेयर किन्छु, म सेयर किन्छु भन्दै एप्लिकेसनको थ्रुबाट कम्पनीको ब्याङ्क खातामा पैसा हालिदिए। त्यो एप्लिकेसनको थ्रुबाट ब्याङ्क खातामा हालिदिएको पैसा कम्पनीको ब्याङ्कमा आयो, एप्लिकेसनको पैसा कम्पनीले पायो। त्यही भएर being share application money receive भनेर हामीहरूले लेख्नुपर्ने हुन्छ। सकिहाल्यो। अब हेर्नु, एप्लिकेसनको पैसालाई कहाँ लाने? क्यापिटलमा लाने, किनभने एप्लिकेसनबाट आएको पैसा त कम्पनीका लागि पुँजी हुन्छ, त्यो क्यापिटल हुन्छ। कम्पनीले अब आफ्नो कामका लागि त्यो पैसालाई प्रयोग गर्न सक्छ, त्यसले क्यापिटलमा ट्रान्सफर गर्नु पर्यो। त्यही भएर when share application money transfer to capital account, एप्लिकेसनको पैसालाई क्यापिटलमा ट्रान्सफर गर्ने। अब एउटै त छ कुरा, अघि पनि एप्लिकेसनको पैसा आउँदा bank account debit to application, यहाँ पनि bank account debit to application। अघि चाहिँ पारमा इस्यु गरेको थियो, 100 रुपियाँ आयो, अहिले चाहिँ प्रिमियममा इस्यु गरेको छ, 120 रुपियाँ आयो है त। यहाँनिर 110 पनि हुनसक्छ, 115 पनि हुनसक्छ, जति पनि हुनसक्छ। अब यहाँ हेर्ने त, एप्लिकेसनको पैसालाई कहाँ ट्रान्सफर गर्ने? क्यापिटलमा ट्रान्सफर गर्ने। त्यही भएर अब यहाँ सुन्ने, अब थोरै अलिकति डिफ्रेन्स छ, अरू त सबै कुरा एउटै हो। अब थोरै हामीहरूले फरक एउटा कुरा बुझ्नुपर्छ। अब एप्लिकेसनको पैसालाई क्यापिटलमा ट्रान्सफर गर्दा के हुन्छ? अघि एप्लिकेसन क्रेडिटमा थियो, अब एप्लिकेसन कता हुन्छ? डेबिटमा। त्यही भएर सेयर एप्लिकेसन एकाउन्ट डेबिट भनेर लेख्छौँ। अनि यहाँ हेर्ने, अब यहाँ हेर्नु त, अघि यो जतिले एप्लिकेसन क्रेडिट छ नि त्यतिले नि डेबिट हुन्छ है। 1000 इन्टु कति हुन्छ? 120 भन्ने हुन्छ। अनि सेयर क्यापिटल, अब क्यापिटल चाहिँ नि पार भ्यालु जति छ त्यति बराबरको मात्रै हुन्छ। अब 1000वटा सेयर हो नि, 1000वटा सेयर हो, अब पार भ्यालु भनेको कति हो त? 100 रुपियाँ हो नि त पार भ्यालु। पार भ्यालु भनेको हरेक सेयरको पार भ्यालु कति हो? 100 रुपियाँ हो है। त्यही भएर क्यापिटलमा 100 रुपियाँ मात्रै हुन्छ है। अनि टु सेयर प्रिमियम, अब प्रिमियम चाहिँ कति हो? लु भन्नु त आफै, यहाँ प्रिमियम कति रुपियाँ हो? सेयरको पार भ्यालु 100 हो, 100 रुपियाँभन्दा ज्यादा जति थपेर इस्यु गरेको छ त्यही प्रिमियम हुन्छ। 100 रुपियाँको लागि 120मा इस्यु गर्यो भने 20 रुपियाँ त थपेछ नि त, त्यही भएर त्यो 20 रुपियाँ चाहिँ प्रिमियम हुन्छ है। 1000 इन्टु कति भयो यहाँ? 20 भयो। यसरी प्रिमियम पनि हामीहरूले छुट्याउनु पर्यो है त। प्रिमियम छ भने क्रेडिटमा हुन्छ है, प्रिमियम छ भने क्रेडिटमा, डिस्काउन्ट छ भने डेबिटमा हुन्छ, कुरो त्यति मात्रै हो है। यहाँ हेर्नु त, एप्लिकेसनको पैसा आयो, bank account debit to application भयो। एप्लिकेसनलाई क्यापिटलमा ट्रान्सफर गर्ने, अघि एप्लिकेसन क्रेडिट छ अब डेबिट हुन्छ, यसलाई क्यापिटलमा लाने, जति एप्लिकेसन क्रेडिट छ त्यति नै डेबिट हुन्छ। तर टु सेयर क्यापिटल भनेको पार भ्यालु जति छ त्यति नै हुन्छ क्यापिटल। पार भ्यालु कति? पार भ्यालु भनेको त हरेक सेयरको पार भ्यालु भनेको त 100 रुपियाँ हो नि त, त्यही भएर 1000 इन्टु 100 भयो। अनि 20 रुपियाँ त प्रिमियम रहेछ, त्यही भएर 1000 इन्टु 20 रुपियाँ प्रिमियम भयो। अब यो हामीहरूको एप्लिकेसनको पैसालाई कहाँ लग्यौँ? क्यापिटलमा लग्यौँ। अनि प्रिमियम पनि थियो, त्यो प्रिमियम यति हो भनेर पनि त देखाउनु पर्यो नि त, प्रिमियमको पैसालाई छुट्टै देखायौँ। त्यही भएर being share application money transfer to share capital, share क्यापिटलमा transfer गऱ्यौँ एन्ड सेयर प्रिमियम एकाउन्ट, अनि प्रिमियम पनि यति हो भनेर हामीहरूले यसरी देखाइदियौँ। यहाँ हेर्नु त, यो लमसम बेसिस भयो। लमसम बेसिसमा हामीहरूले एउटा इस्युड एट पार र एउटा इस्युड एट प्रिमियम बुझ्यौँ। अब लास्टमा एउटा इस्युड एट डिस्काउन्ट भन्ने हुन्छ। हेर्नु त, इस्युड एट डिस्काउन्ट कि त इस्युड एट पार, कि त इस्युड एट प्रिमियम, कि त इस्युड एट डिस्काउन्ट भन्ने हुन्छ, कुरो तर एउटै हो है त। अब इस्युड एट डिस्काउन्ट, हरेक सेयरको पार भेल्यु कति हो? हरेक सेयरको पार भेल्यु भनेको त 100 रुपियाँ हो। अब 100 रुपियाँ पार भेल्यु भएकोलाई कम्पनीले 100 रुपियाँभन्दा कम्तीमा पनि इस्यु गर्न सक्छ क्या। अघि नै भन्यौँ, सेयरको इस्यु गर्नु भनेको सामान्य बोलीचालीको भाषामा सेयरको बिक्री गर्नु हो भनेर पनि हामीहरू बुझ्न सक्छौँ। अब 100 रुपियाँ पार भेल्यु भएकोलाई कम्पनीले लु 90 रुपियाँमा इस्यु गर्यो अरे अथवा निष्कासन गर्यो अरे। ल कम्पनीले 1000वटा सेयर इस्यु गर्यो अरे, फेरि 1000वटा सेयर इस्यु गर्यो, 90 रुपियाँको टाका दरले इस्यु गर्यो। अब कम्पनीले के भन्छ? लु मैले सेयर इस्यु गरेँ भनेर नोटिस जारी गर्छ। लु मैले सेयर इस्यु गरेँ, 1000वटा सेयर इस्यु गरेको छ, 90 रुपियाँको टाका दरले इस्यु गरेको छ। जो जो सेयरमा लगानी गर्न इच्छुक हुनुहुन्छ इन्भेस्टरहरू, जो जो इन्भेस्ट गर्न इच्छुक हुनुहुन्छ, जो जो सेयर किन्न तयार हुनुहुन्छ, सेयर किन्ने हो, सेयरमा लगानी गर्ने हो भने 90 रुपियाँको टाका दरले पैसा बुझाउनु है भनेर कम्पनीले भनिदिन्छ। एकैचोटि पैसा माग्छ कम्पनीले। त्यसैलाई त लमसम बेसिस भनिन्छ नि त। पारमा होस्, प्रिमियममा होस्, डिस्काउन्टमा होस्, कम्पनीले एकैचोटि पैसा माग्छ। त्यही भएर अब के गर्छ? अब कम्पनीले नोटिस जारी गरिसके पछाडि इन्भेस्टरहरू त इन्भेस्ट गर्नको लागि एकदम तयार बसेका हुन्छन्। त्यही भएर म सेयरमा इन्भेस्ट गर्छु, म सेयरमा इन्भेस्ट गर्छु, म सेयर किन्छु भन्दै एप्लिकेसनको थ्रुबाट कम्पनीको ब्याङ्क खातामा पैसा हालिदिन्छन् भने कम्पनीले पनि अब के गर्छ? त्यो एप्लिकेसनबाट आएको पैसा कम्पनीले प्राप्त गर्छ। त्यही भएर हेर्नु त, when share application money receive, कम्पनीले अब एप्लिकेसनको पैसा पाउँछ। कम्पनीले कहाँ पैसा पाउँछ? ब्याङ्क खातामा पैसा पाउँछ। यी कम्पनीले 1000वटा सेयर इस्यु गरेको हो। जेनेरल्ली यस्तै हुन्छ है त, कहिलेकाहीँ चाहिँ 1000भन्दा धेरैको पनि एप्लिकेसन प्राप्त गर्न सक्छ। अहिले छोडिदिउँ त्यो कुरा। कति रुपियाँको टाका दरले? 90 रुपियाँको टाका दरले पैसा पाउँछ। अब यो पैसा कहाँबाट आएको? एप्लिकेसनको थ्रुबाट। 1000 इन्टु कति भयो? 90। यसरी लेख्नु पर्यो क्या डिस्काउन्टमा। यो पार भेल्यु त 100 हो, 100भन्दा कम्तीमा जारी गरेको छ, 10 रुपियाँ कम्ती छ, 10 रुपियाँ डिस्काउन्ट रहेछ। अब यो के भयो त? Being share application money receive, कम्पनीले एप्लिकेसनको पैसा पायो। अब एप्लिकेसनको पैसालाई कहाँ लान्छ? क्यापिटलमा ट्रान्सफर गर्नु पर्यो। त्यही भएर when share application money transfer to share capital, एप्लिकेसनको पैसालाई क्यापिटलमा ट्रान्सफर गर्नु पर्यो। अब के गर्ने? अब जति एप्लिकेसन क्रेडिट छ त्यतिले नि डेबिट गरिदिने। यी सेयर एप्लिकेसन एकाउन्ट डेबिट, कतिले क्रेडिट छ? 1000 इन्टु 90, 1000 इन्टु 90। अब 10 रुपियाँ त डिस्काउन्ट रहेछ नि। अब बुझ्यौँ हामीहरूले, हरेक सेयरको पार भेल्यु 100 रुपियाँ हो। 100 रुपियाँ पार भेल्यु भएकोलाई 90 रुपियाँमा इस्यु गर्यो भने 10 रुपियाँ त घटायो नि त। जति घटायो पार भेल्युभन्दा जति कम्ती छ त्यो डिस्काउन्ट हुन्छ। कहिलेकाहीँ 70मा इस्यु गरिदिन्छ, पार भेल्यु भनेको 100 हो, 70मा इस्यु गर्यो भने 30 रुपियाँ घटायो, 30 रुपियाँ डिस्काउन्ट हुन्छ है त। भने यहाँ हेर्ने, एप्लिकेसन जतिले क्रेडिट छ त्यतिले नै डेबिट भयो। अब 10 रुपियाँ त डिस्काउन्ट रहेछ नि त, र डिस्काउन्ट छ भने त्यो डिस्काउन्टलाई पनि डेबिट गर्ने। ए discount on issue of share, discount कति छ भन्ने त? 1000 इन्टु 10 रुपियाँ डिस्काउन्ट हो। 10 रुपियाँ डिस्काउन्ट हामीहरूले लेख्यौँ। अघि प्रिमियम क्रेडिटमा हुन्छ, डिस्काउन्ट डेबिटमा हुन्छ है त। यति हो कुरो, प्रिमियम क्रेडिटमा, डिस्काउन्ट डेबिटमा। र टु सेयर क्यापिटल एकाउन्ट। अब यो एप्लिकेसनको पैसालाई when share application money transfer to capital, एप्लिकेसनको पैसालाई त क्यापिटलमा लाँदैछौँ नि त। त्यही भएर अघि एप्लिकेसन क्रेडिट, अब एप्लिकेसनलाई डेबिट गर्ने। एप्लिकेसनको पैसालाई कहाँ लाने? क्यापिटल। 1000वटा सेयर हो र क्यापिटल चाहिँ पार भेल्यु जति छ त्यति हुन्छ। पार भेल्यु भनेको त 100 रुपियाँ हो नि त, 100 रुपियाँ हो, त्यही भएर 100 रुपियाँ भनेर लेखिदिन्छौँ। अथवा यो डेबिट र क्रेडिट बराबर हुनुपर्छ, डेबिटमा 90 र 10ले 100 भयो भने यहाँ पनि 100 भनेर सम्झिँदा पनि हुन्छ। लेखिदिन्छौँ being share application money transfer to share capital at a discount भनेर लेख्यौँ। एप्लिकेसनको पैसालाई क्यापिटलमा ट्रान्सफर गऱ्यौँ, तर त्यहाँ चाहिँ डिस्काउन्ट पनि छ है, 10 रुपियाँ चाहिँ छुट पनि छ है भनेर यसरी हामीहरूले लेख्नुपर्ने हुन्छ। यो चाहिँ भयो हामीहरूको के भयो? लमसम बेसिस भयो है त। कम्पनीले सेयर पारमा इस्यु गर्न पनि सक्दो रहेछ, प्रिमियममा इस्यु गर्न पनि सक्दो रहेछ र डिस्काउन्टमा इस्यु गर्न पनि सक्दो रहेछ। र कम्पनीले इस्यु गरेको सेयर चाहिँ विभिन्न इन्भेस्टरहरूले इन्भेस्ट गर्छन् क्या। कम्पनीले इस्यु गरेको सेयर चाहिँ विभिन्न इन्भेस्टरहरूले त्यो सेयरमा लगानी गर्छन् अथवा सेयर पर्चेज गर्छन् र सेयरमा इन्भेस्ट गर्दा कम्पनीले एकैचोटि पैसा माग्छ र सेयरमा इन्भेस्ट गर्ने इन्भेस्टरले पनि पैसा एकैचोटि बुझाउनु पर्छ भने त्यसैलाई लमसम बेसिस भनेर भनिन्छ। र अब अर्को छ र एक्जामको प्रोस्पेक्टिभ्सबाट ज्यादा इम्पोर्टेन्ट है त। ल, यो इन्स्टलमेन्ट बेसिसबाटै अहिलेसम्मको इतिहासलाई हामीहरूले छप्पा छप्पा मारेर हेऱ्यौँ भने पनि अहिलेसम्म हामीहरूको फाइनल एक्जाममा आएको भनेको इन्स्टलमेन्ट बेसिसै हो है त। यहाँबाट ज्यादा क्वेसन सोध्छ, लमसम बेसिसबाट अहिलेसम्म आएको छैन। यद्यपि दुवै सजिलो छ, सजिलोको माथि सजिलो, योभन्दा त्यो सजिलो, त्योभन्दा यो सजिलो, तपाईँ त्यतिकै ट्वाँ पर्नुहुन्छ धेरै सजिलो भएर है त। यो यति पनि सजिलो हुँदो रहेछ नि हाम्रो कोर्समा किन राखेको भनेर तपाईँको मनमा अब त्यो क्युरियोसिटी जाग्न थाल्छ क्या। तर पनि अब के गर्नु, सजिलो छ भनेर छोड्न पाइँदैन, गर्नु त पर्यो मार्क्स पाउनको लागि। अब हामीहरू इन्स्टलमेन्ट बेसिसमा जाँदैछौँ है त। ल, अघि लमसम बेसिस थियो, अब इन्स्टलमेन्ट बेसिस। अब इन्स्टलमेन्ट बेसिसमा पनि के हुन्छ, इस्यु डेट पार हुन्छ, इस्यु डेट प्रिमियम हुन्छ, इस्यु डेट डिस्काउन्ट हुन्छ। हामीले सुरुमै पनि डिस्कस गरिसक्यौँ, कम्पनीले यो क्यासमा सेयरको इस्यु गर्दा लमसम बेसिसबाट गर्न पनि सक्छ, इन्स्टलमेन्ट बेसिसबाट गर्न पनि सक्छ। अब लमसम बेसिसमा पनि पार प्रिमियम र डिस्काउन्टमा इस्यु हुन्छ, इन्स्टलमेन्ट बेसिसमा पनि पार प्रिमियम र डिस्काउन्टमा इस्यु हुन्छ। अब यहाँ सुन्नु त, लमसम बेसिसमा चाहिँ पारमा इस्यु गरे पनि, प्रिमियममा इस्यु गरे पनि, डिस्काउन्टमा इस्यु गरे पनि कम्पनीले एकैचोटि पैसा माग्छ, इन्भेस्टरहरूले पनि एकैचोटि पैसा बुझाउनु पर्छ। तर इन्स्टलमेन्ट बेसिसमा पारमा इस्यु गरे पनि, प्रिमियममा इस्यु गरे पनि, डिस्काउन्टमा इस्यु गरे पनि इन्स्टलमेन्ट बेसिसमा चाहिँ कम्पनीले एकैचोटि पैसा माग्दैन, कम्पनीले किस्ताबन्दी रूपमा पैसा माग्छ। हेर्ने त, त्यही भएर त इन्स्टलमेन्ट बेसिस, इन्स्टलमेन्ट भनेकै किस्ता भन्ने होइन त। त्यही भएर इन्स्टलमेन्ट बेसिसमा चाहिँ कम्पनीले एकैचोटि पैसा माग्दैन है त। पारमा इस्यु गरे पनि, प्रिमियममा इस्यु गरे पनि, डिस्काउन्टमा इस्यु गरे पनि कम्पनीले एकैचोटि पैसा माग्दैन। हेर्नु त ल, कम्पनीले ल पारमा सेयर इस्यु गर्यो अरे, हरेक सेयरको पार भ्यालु भनेको त 100 रुपियाँ हो नि त। 100 रुपियाँ पार भ्यालु भएकोलाई 100 रुपियाँमै इस्यु गर्यो भने एकैचोटि 100 रुपियाँ माग्दैन। लमसम बेसिसमा चाहिँ एकैचोटि माग्थ्यो, तर इन्स्टलमेन्ट बेसिसमा एकैचोटि माग्दैन। यहाँ हेर्नु त, कम्पनीको सेयरको हरेक सेयरको पार भ्यालु कति हो? हरेक सेयरको पार भ्यालु भनेको 100 रुपियाँ हो। अब 100 रुपियाँ पार भ्यालु भएकोलाई 100 रुपियाँमै इस्यु गर्यो अरे, 100 रुपियाँमै इस्यु गर्यो भने अब यहाँ विभिन्न किस्ताबाट पैसा माग्छ। लु एउटा एप्लिकेसन भन्ने किस्ता हुन्छ, एउटा एलोटमेन्ट भन्ने किस्ता हुन्छ, अनि फर्स्ट कल भन्ने हुन्छ, सेकेन्ड कल भन्ने हुन्छ, फाइनल कल, विभिन्न किस्ताहरू हुन्छन् होइन। तर हामीहरूले यहाँ 3वटा किस्ता भनेर मान्यौँ है त, यति भए पुगिहाल्छ। हेर्नु त, जुनसुकै किस्ता लेखे पनि तरिका उही हुन्छ। एप्लिकेसनमा जम्मा पार भ्यालु 100 हो, 100 रुपियाँ पार भ्यालु भएकोलाई 100 रुपियाँमै कम्पनीले सेयर इस्यु गर्यो र कम्पनीले भन्छ 100 रुपियाँ पार भ्यालु थियो, मैले 100 रुपियाँमै सेयरको इस्यु गरेको छु है, जो जो सेयरमा लगानी गर्न इच्छुक हुनुहुन्छ सेयरमा लगानी गर्नु। र सेयरमा लगानी गर्दा एकैचोटि 100 बुझाउनु पर्दैन, तपाईँहरूले एप्लिकेसनमा 30 रुपियाँ बुझाउनु, एलोटमेन्टमा 50 बुझाउनु, फर्स्ट एन्ड फाइनलमा 10 बुझाउनु गर्दा 50 30ले कति हुन्छ, 50 र 30ले 80 हुन्छ। ल यहाँ 20 भनेर मैले लेखिदिएँ ल, थोरै मिस्टेक भएछ। 50 र 30ले 80 हुन्छ, 80 र 20ले कति हुन्छ, 100 हुन्छ। 100 रुपियाँमा इस्यु गरेको छ। यसरी 100 रुपियाँ एकैचोटि नमागेर यसरी किस्ता किस्ता रूपमा कम्पनीले पैसा माग्छ भने यसलाई नि के भनिन्छ, इन्स्टलमेन्ट बेसिस भनेर भनिन्छ। अनि अर्को भन्छ ल कम्पनीले हरेक कम्पनीको सेयरको पार भ्यालु 100 हो, 100 रुपियाँ हो, 100 रुपियाँ पार भ्यालु भएकोलाई लु कम्पनीले 110मा इस्यु गर्यो अरे, 110मा इस्यु गर्यो भने पनि कम्पनीले एकैचोटि पैसा माग्दैन क्या। के गर्छ, लु एप्लिकेसनमा ल 50 बुझाउनु भनिदिन्छ, अनि एलोटमेन्टमा ल 40 बुझाउनु भनिदिन्छ, फर्स्ट एन्ड फाइनलमा 20 बुझाउनु, यसरी विभिन्न तरिकाले पैसा माग्छ। भन्नुको मतलब 50 40ले 90, 90 र 20ले कति हुन्छ, 110 प्रिमियममा इस्यु गर्यो भने। अब डिस्काउन्टमा इस्यु गर्यो भने पनि एकैचोटि माग्दैन, विभिन्न किस्ताबन्दी रूपमा पैसा माग्छ भने त्यसैलाई नि के भनिन्छ, इन्स्टलमेन्ट बेसिस भनेर भनिन्छ। ल कुनै एउटा एक्जाम्पल लिउँ लु। अब कम्पनीले सेयरको इस्यु गर्यो, कम्पनीले पारमा सेयरको इस्यु गर्यो अरे, पार भ्यालु भनेको त हरेक सेयरको पार भ्यालु 100 रुपियाँ हो, हामीहरूलाई थाहा भइसक्यो। अब पारमा सेयरको इस्यु गर्यो भने अब कम्पनीले के भन्छ, मैले सेयर इस्यु गरेँ, मैले पारमा सेयरको इस्यु गरेको छ, जो जो सेयरमा लगानी गर्न इच्छुक हुनुहुन्छ सेयरमा लगानी गर्नु, सेयर किन्नु है भन्छ। अब इन्भेस्टरहरूले पनि के गर्छन्, म सेयर किन्छु, म सेयर किन्छु भन्दै एप्लिकेसनको थ्रुबाट पैसा बुझाउँछन्। हेर्नु सुरुमा पहिलो किस्ता कम्पनीले के भन्छ, मैले सेयर इस्यु गरेको छ, तपाईँहरू सेयरमा लगानी गर्न इच्छुक हुनुहुन्छ भने, सेयरमा लगानी गर्न चाहनुहुन्छ भने अब पैसा बुझाउनु है। सुरुमा तपाईँले एप्लिकेसन भर्नुपर्छ, एप्लिकेसनको पैसा 30 रुपियाँ बुझाउनु पर्छ भनेर भनिदिन्छ क्या। अनि इन्भेस्टरहरूले के गर्छन्, लु म सेयर किन्छु, म सेयर किन्छु भन्दै अब एप्लिकेसनको पैसा बुझाइदिन्छन् कम्पनीलाई, कम्पनीले पैसा पाउँछ, कम्पनीको ब्याङ्क खातामा पैसा आउँछ। त्यही भएर हेर्नु त पहिलो जर्नल यहाँनिर पछि जर्नलको फर्मेटमा हामीले बनाउनु पर्छ सेयर एप्लिकेसन, यो सेयर एप्लिकेसनको जर्नल बनाउनु पर्छ, सेयर एलोटमेन्टको जर्नल बनाउनु पर्छ र सेयर फर्स्ट एन्ड फाइनल कलको जर्नल बनाउनु पर्ने हुन्छ है त। किस्ताहरूको जर्नल बनाउनु पर्छ यहाँनिर इन्स्टलमेन्टहरूको। अब एप्लिकेसनको के भन्दो रहेछ कम्पनीले, लु मैले सेयर इस्यु गरेको छ, मैले इन्स्टलमेन्ट बेसिसमा सेयर इस्यु गरेको छ, 100 रुपियाँ पार भ्यालु हो, मैले 100 रुपियाँमै सेयरको इस्यु गरेको छ, जसलाई सेयरमा लगानी गर्न मन छ अब सुरुमा एप्लिकेसन भर्नु, एप्लिकेसनको पैसा 30 रुपियाँ बुझाउनु पर्छ भनिदिन्छ। ल कम्पनीले 1000वटा सेयर इस्यु गर्यो, कम्पनीले 1000वटा सेयर इस्यु गर्यो, मैले 1000वटा सेयरको इस्यु गरेको छ, जसलाई सेयरमा लगानी गर्न मन छ अब एप्लिकेसन भर्नु, एप्लिकेसनको 30 रुपियाँ बुझाउनु भनिदिन्छ। यहाँ हेर्ने त, त्यही भएर अब पहिले हेर्नु एप्लिकेसनको जर्नल बनाउनु पर्छ। एप्लिकेसनको पनि दुईटा स्टेप हुन्छ, एलोटमेन्टको पनि दुईटा स्टेप, फर्स्ट एन्ड फाइनल कलको पनि दुईटा स्टेप, धेरै नै सजिलो छ। हेर्नु अब एप्लिकेसनको जर्नल बनाउँछौँ। अब के भनेको हुन्छ कम्पनीले, मैले सेयर इस्यु गरेँ, जसलाई सेयर किन्न मन छ, मैले इन्स्टलमेन्ट बेसिसमा सेयर इस्यु गरेको छ, जसलाई सेयर किन्न मन छ एप्लिकेसनको 30 रुपियाँ बुझाउनु भन्छ। अब बुझाइदिन्छन्, कम्पनीले एप्लिकेसनको पैसा पाउँछ। अब when application money receive, कम्पनीले एप्लिकेसनको पैसा पाउँछ। सेयर किन्न इच्छुक इन्भेस्टरहरूले एप्लिकेसनको पैसा बुझाउँछन् कम्पनीले तोके जति। अब कम्पनीले पैसा पाउँछ, कम्पनीको ब्याङ्क खातामा पैसा आउँछ, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट भनेर लेख्छौँ है। अब ब्याङ्कमा पैसा आयो कति, कम्पनीले 1000वटा सेयर इस्यु गरेको, अब एप्लिकेसनको पैसा कति आयो, 30 रुपियाँ आयो। यसरी कम्पनीको ब्याङ्क खातामा पैसा आयो। यो कुन के को पैसा आएको हो? अब सेयर किन्ने भन्दै एप्लिकेसन हाले, त्यही एप्लिकेसनको पैसा आएको। त्यही भएर टु सेयर एप्लिकेसन एकाउन्ट भनेर लेखिदिन्छौँ, यो 1000 इन्टु 30 भनेर लेखिदिन्छौँ है त। लेख्छौँ being share application money receive, कम्पनीले एप्लिकेसनको पैसा पायो, सेयर किन्ने भन्दै एप्लिकेसन हालेका थिए, त्यो पैसा कम्पनीले पायो, यसरी लेख्यौँ। अब यहाँ हेर्नु त, अब यो एप्लिकेसनको पैसालाई कहाँ लाने, क्यापिटलमा लाने। त्यही भएर हेर्नु त, अब एप्लिकेसनको पैसालाई क्यापिटलमा लाँदाखेरि के हुन्छ, अब अघि एप्लिकेसन क्रेडिट थियो, अब एप्लिकेसन के हुन्छ, डेबिट हुन्छ। हेर्ने त, share application account debit, share application account. यो एप्लिकेसनको पनि दुईटा स्टेप हुन्छ, एलोटमेन्टको पनि दुईटा स्टेप, फर्स्ट एन्ड फाइनल कलको पनि दुईटा स्टेप है। एप्लिकेसनको पैसालाई क्यापिटलमा लाने, एप्लिकेसन अघि क्रेडिटमा थियो, अब कता जान्छ, डेबिटमा। कति, 1000 इन्टु 30, 1000 इन्टु 30 ए। अनि यो एप्लिकेसनको पैसालाई कहाँ लगेको, क्यापिटलमा लगेको। यहाँ क्यापिटलमा लान्छौँ हामीहरू 1000 इन्टु 30 भनेर लान्छौँ, 30 रुपियाँ मात्रै हो नि त एप्लिकेसनमा, इन्स्टलमेन्ट बेसिसमा यस्तो हुन्छ, 30 रुपियाँ भनेर यहाँनिर लेखिदिन्छौँ। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने यो एप्लिकेसनमा पैसा धेर हुन्छ क्या, कम्पनीले सेयर इस्यु गरेको थियो 1000वटा सेयर, कम्पनीले त नोटिस जारी गरेको हुन्छ, मैले 1000वटा सेयर इस्यु गरेको छ है भनिदिन्छ, मैले 1000वटा सेयर इस्यु गरेको छ, जसलाई सेयरमा लगानी गर्न मन छ ब्याङ्कमा पैसा हालिदिनु भनेको हुन्छ। 1000वटा सेयर इस्यु गरेकोमा कहिलेकाहीँ 1000 भन्दा धेरैवटा सेयरमा लगानी गर्ने भन्दै पैसा हालिदिन्छन् क्या। जस्तै एउटा एक्जाम्पल, हामीहरू एक बोरा आलु लिएर बजार गयौँ अरे, लु मैले एक बोरा आलु लिएर आएँ है बजारमा भनेर तपाईँले नोटिस जारी गर्नुभयो, हल्ला गर्नुभयो। अब एक बोरा आलु लिएर जानुभएकोमा मान्छे किन्दै आए किन्दै आए, मलाई पनि आलु चाहियो, मलाई पनि आलु चाहियो, मलाई पनि आलु चाहियो भन्दै पैसा दिन थाले, वारवारी पैसा आउन थाल्यो। तर एक बोरा आलु लिएर जानुभएको ठाउँमा 5 बोरा आलु किन्ने भन्दै पैसा दिइसके अरे भने अब कम्पनीले जति सेयर इस्यु गरेको त्योभन्दा धेरै सेयर किन्ने, त्योभन्दा धेरै सेयरमा लगानी गर्छु भन्दै ब्याङ्कमा पैसा हालिदिन पनि सक्छन् क्या। त्यस्तो भयो भने पैसा धेर हुन्छ। तपाईँ एक बोरा आलु लिएर बजार जानुभएको थियो, एक बोरा आलु बेच्नुपर्ने ठाउँमा तपाईँले हल्ला फिजाउनु भयो, नोटिस जारी गर्नुभयो, म एक बोरा आलु लिएर आएको छु भनेर नोटिस जारी गर्नुभयो र तपाईँले उत्पादन गरेको आलु चाहिँ एकदमै बवाल किसिमको छ, एकदमै राम्रो किसिमको छ, मजाको छ, खाँदा पनि स्वादिष्ट छ भने मान्छेहरू त्यो आलुदेखि अब लोभिन थालेका हुन्छन् क्या। त्यस्तो अवस्थामा के गर्छन्, मलाई पनि आलु चाहियो, मलाई पनि तपाईँको आलु चाहियो भन्दै मान्छेहरूले पैसा दिन थाल्छन्, मलाई चाहियो मलाई चाहियो भन्दै पैसाको ओहिरो हुन थाल्यो, तपाईँको अगाडि पैसा थुप्रिन थाल्यो। भरे पैसा हेर्दा त तपाईँसित एक बोरा आलु छ, 5 बोरा आलुको चाहिँ पैसा आइसकेको छ भने अब त्यस्तो अवस्थामा पैसा के हुन्छ, त्यहाँ धेरै हुन्छ क्या। त्यस्तै यो कम्पनीमा पनि के हुन्छ भने कम्पनीले 1000वटा सेयर इस्यु गरेको हुन्छ, म पनि सेयरमा लगानी गर्छु, म पनि सेयरमा लगानी गर्छु भन्दै भरे चाहिँ 1000वटा सेयर इस्यु गरेकोमा 4-5 हजारवटा सेयर जतिको पैसा आउन पनि सक्छ ब्याङ्कमा। त्यतिखेर त्यहाँनिर पैसा के भइरहेको हुन्छ, धेर भइरहेको हुन्छ क्या, पैसा धेर हुन्छ भने हो। यस्तो अवस्थामा यदि एप्लिकेसनमा पैसा धेर भयो भने त्यसलाई एलोटमेन्टमा लानुपर्ने हुन्छ है त हामीहरूले। ल त्यही भएर हेर्नु त हामीले के बुझ्नु पर्यो, एप्लिकेसनको पैसालाई क्यापिटलमा लानु पर्यो, एप्लिकेसन क्रेडिट छ त्यो एप्लिकेसनलाई डेबिट गर्नु पर्यो, एप्लिकेसनको पैसालाई क्यापिटलमा लानु पर्यो, टु सेयर क्यापिटल भन्ने हुन्छ। अब एप्लिकेसनमा यदि पैसा धेर हुन्छ भने त्यो पैसालाई कहाँ लानु पर्यो, एलोटमेन्टमा लानुपर्ने हुन्छ क्या। अब पैसा आउँदा आउँदै धेरै आयो, पैसा आउँदा आउँदै धेरै आयो भने अब के गर्नुहुन्छ भन्नु त, अब त्यस्तो अवस्थामा तपाईसित एक बोरा आलु छ, त्यही एक बोरा आलु सबैलाई बाँडेर दिन पनि सक्नुहुन्छ है त तपाईहरुले। यहाँ हेर्नु त, र यो एप्लिकेसनमा पैसा धेर भयो भने एलोटमेन्टमा लाने, एलोटमेन्टमा पनि पैसा आँटेन भने फर्स्ट एन्ड फाइनल कलमा लानुपर्ने हुन्छ है त। ल, तपाईको अगाडि पैसा थुप्रिसक्यो, त्यहाँ आँटेन भने तपाईले गोजीतिर हाल्नुहुन्छ, त्यो एउटा गोजीमा आँटेन भने अर्को गोजीमा हाल्नुहुन्छ, त्यस्तै भनेको है त। ल, एप्लिकेसनको पैसालाई पहिले हामीहरूले क्यापिटलमा लाने, अनि यदि एप्लिकेसनमा पैसा धेरै भयो भने त्यसलाई कहाँ लानुपर्छ? एलोटमेन्टमा लानुपर्छ। अब कसरी लाने भन्ने कुरा न्युमेरिकल पोर्सनमा हामीहरू छलफल गर्छौँ है त। एप्लिकेसनको पैसालाई क्यापिटलमा लाने, एप्लिकेसनमा पैसा अत्याधिक धेर भयो भने त्यसलाई एलोटमेन्टमा लाने, अब एलोटमेन्टमा पनि पैसा आँटेन भने त्यहाँदेखि तलतिर फर्स्ट एन्ड फाइनल कलमा हामीहरूले लानुपर्ने हुन्छ भने। अनि सेयर किन्ने भन्दै नि हामीहरूसित भएको भन्दा धेरै सेयर किन्ने भन्दै पैसा ब्याङ्कमा आएको छ भने सबैलाई हामीहरू सेयर दिन सक्दैनौँ क्या। त्यस्तो अवस्थामा ब्याङ्कमा आइसकेको पैसालाई फिर्ता गरिदिनु पर्ने हुन्छ। जस्तै कम्पनीले 1000वटा सेयर इस्यु गरेको हो, कम्पनीले 1000वटा सेयर इस्यु गरेकोमा 5000वटा सेयरमा म किन्छु म किन्छु भन्दै ब्याङ्कमा पैसा हालिदिए अरे भने अब 5000वटा सेयर त दिन सक्दैनौँ, सबैलाई सेयर दिन सक्दैनौँ क्या। जसलाई सेयर दिन सक्दैनौँ उनीहरूले पहिले नै पैसा ब्याङ्कमा हालिदिएका हुन्छन्, त्यो पैसालाई फेरि ब्याङ्कबाटै फिर्ता गरिदिनु पर्ने हुन्छ। त्यही भएर टु ब्याङ्क एकाउन्ट भनेर हामीहरूले लेख्नुपर्ने हुन्छ है त। अहिले यति सम्झिनु, अहिले यो फर्म्याटमा चाहिँ के मात्रै सम्झिनु भने यो एप्लिकेसनको पैसालाई क्यापिटलमा लानु पर्यो, त्यही भएर एप्लिकेसन अघि क्रेडिटमा छ, अब एप्लिकेसनलाई हामीहरूले डेबिट गर्नु पर्यो, सेयर एप्लिकेसन एकाउन्ट डेबिट भनेर लेख्नु पर्यो। एप्लिकेसनको पैसालाई क्यापिटलमा लानु पर्यो, एप्लिकेसनमा पैसा यदि धेरै भयो भने त्यसलाई एलोटमेन्टमा लानु पर्यो, एलोटमेन्टमा पनि पैसा आँटेन भने यहाँ एप्लिकेसनमा पैसा धेर भयो भने एलोटमेन्टमा लाने, एलोटमेन्टमा पनि पैसा आँटेन भने फर्स्ट एन्ड फाइनल कलमा लाने। र जसलाई सेयर पर्दैन नि, जसलाई सेयर दिन सकिँदैन तिनीहरूले पहिले नै पैसा ब्याङ्कमा हालिदिएका हुन्छन्, उनीहरूको पैसा के गर्नु पर्यो? ब्याङ्कबाटै फेरि फिर्ता गरिदिनु पर्ने हुन्छ। म सेयर किन्छु म सेयर किन्छु भन्दै धेरैले पैसा ब्याङ्कमा हालिदिइसकेका छन् भने सबैलाई त सेयर दिन नसकिएला नि त। यस्तो सेयर दिन सकिँदैन भने जसलाई सेयर दिन सक्दैनौँ उनीहरूको पैसा फेरि हामीहरू कहाँबाट फिर्ता गरिदिन्छौँ? ब्याङ्कबाट फिर्ता गरिदिन्छौँ भनेर बुझ्नु पर्यो ल। अहिलेको लागि एप्लिकेसनको पैसालाई क्यापिटलमा लाने, एप्लिकेसनमा पैसा धेरै भयो भने त्यसलाई एलोटमेन्टमा लाने, एलोटमेन्टमा पनि पैसा आँटेन भने फर्स्ट एन्ड फाइनल कलमा लाने, तल तल सार्दै जाने। र जसलाई हामीहरू सेयर दिन सक्दैनौँ उनीहरूले सेयर किन्छु भन्दै पैसा चाहिँ हालिदिएका हुन्छन्, तर फेरि उनीहरूको पैसा के गर्नु पर्यो? सेयरै दिन सकिएन भने फेरि ब्याङ्कबाट फिर्ता गरिदिनु पर्यो। त्यही भएर टु ब्याङ्क एकाउन्ट भन्ने हुन्छ। त्यही भएर लेख्छौँ being share application money transfer to share capital। एप्लिकेसनको पैसालाई क्यापिटलमा लान्छौँ, अनि क्यापिटल यो एप्लिकेसनमा पैसा धेर भयो भने त्यसलाई एलोटमेन्टमा अनि फर्स्ट एन्ड फाइनल कलमा लान्छौँ। अनि जसलाई सेयर हामीहरू दिन सक्दैनौँ, सेयर किन्छु भन्दै उनीहरूले पनि पैसा हालिदिएका हुन्छन् ब्याङ्कमा, यदि सेयर दिन सकेनौँ भने उनीहरूलाई पैसा फिर्ता गरिदिनुपर्छ। त्यसलाई चाहिँ सेयर रिजेक्ट भनेर भनिन्छ है त। नपरेको सेयर हामीहरूले सेयर दिन सकेनौँ भन्ने अर्थ लाग्छ, ड्यास ड्यास सेयर रिजेक्टेड भनेर हामीहरूले लेख्नुपर्ने हुन्छ। यो हामीहरूको एप्लिकेसन भयो है त। ल, इन्स्टलमेन्ट बेसिसमा अब एप्लिकेसनभन्दा पछाडि एलोटमेन्ट आउँछ। यहाँ हेर्नु त, एप्लिकेसनको पैसा यो भयो एप्लिकेसनको जर्नल। अब एलोटमेन्टमा हामीहरूले अब के बुझ्नुपर्छ भने कम्पनीले सेयरको इस्यु गर्छ, कम्पनीले सेयरको इस्यु गर्छ यो इन्स्टलमेन्ट बेसिसमा। कम्पनीले के भन्छ भने जो जो सेयरमा इन्भेस्ट गर्न इच्छुक हुनुहुन्छ तपाईँहरूले एप्लिकेसनको पैसा हालिदिइहाल्नु भनेर भन्छ। अनि सेयरमा इन्भेस्ट गर्न इच्छुक इन्भेस्टरहरूले एप्लिकेसनको थ्रुबाट पैसा हालिदिन्छन्। अनि यहाँभन्दा पछाडि अब एलोटमेन्टमा जानु पर्यो। एलोटमेन्टमा गइसकेपछि अब कम्पनीले के भन्छ भने अब एलोटमेन्टको पैसा तिर्ने बेला भयो भनेर अब सूचना जारी गर्छ। किनभने कम्पनीले ल 100 रुपियाँ पार भेल्यु भएको सेयरलाई 100 रुपियाँमा इस्यु गरेको छ, 100 रुपियाँ त एकैचोटि माग्दैन, यहाँ 30 रुपियाँ माग्यो, यहाँ 50 रुपियाँ माग्यो, यहाँ 20 रुपियाँ माग्यो। एप्लिकेसनको यो भइसक्यो। अब एलोटमेन्टमा के भन्छ कम्पनीले भने अब एलोटमेन्टको पैसा तिर्ने बेला भयो है भनेर भनिदिन्छ। अब पैसा माग्छ, हेर्नु, सूचना दिन्छ। त्यही भएर अब हेर्नु त सेयर एलोटमेन्टको जर्नल, कम्पनीले के भन्दो रहेछ, एलोटमेन्टको पैसा तिर्ने बेला भयो भनेर भनिदिन्छ। त्यही भएर अब सूचना जारी गर्दा सेयर एलोटमेन्ट एकाउन्ट भनेर डेबिट भनेर गर्नुपर्छ। कम्पनीले पैसा माग्छ, एलोटमेन्टको पैसा माग्छ अब दोस्रो किस्ताको, त्यही भएर सेयर एलोटमेन्ट एकाउन्ट डेबिट भनेर लेख्नु पर्यो। अब पैसा मागिरहँदाखेरि जस्तै कहिलेकाहीँ चाहिँ के हुन्छ भने एलोटमेन्टमा हामीहरूको 50 रुपियाँ हो, 50 रुपियाँको ठाउँमा ल तपाईँहरूले 45 रुपियाँ तिर्दा हुन्छ भनिदिन्छ क्या, 5 रुपियाँ त घटाइदियो नि त, भने जति घटाइदियो त्यसलाई डिस्काउन्ट भनेर भनिन्छ। त्यही भएर discount on issue of share account debit, ल डिस्काउन्ट छ भने डेबिटतिर राख्नुपर्ने हुन्छ। हेर्नु है त, यो एप्लिकेसन भयो। अब एलोटमेन्टको कम्पनीले पैसा माग्छ, अब एलोटमेन्टको पैसा माग्दा एलोटमेन्ट एकाउन्ट डेबिट भन्ने हुन्छ।
अब एलोटमेन्टमा त 50 रुपियाँ हो, तर कम्पनीले ल 49 रुपियाँ अथवा 45 रुपियाँ माग्यो भने, ल 45 रुपियाँ माग्यो भने 5 रुपियाँ घटाइदियो, 5 रुपियाँ डिस्काउन्ट हुन्छ, छुट दिएको हुन्छ। डिस्काउन्टलाई जहिले डेबिट गर्नुपर्छ, discount on issue of share account debit भनेर गर्नुपर्छ। अब एलोटमेन्टको पैसा माग्ने बित्तिकै नि जति एलोटमेन्टको पैसा मागेको छ त्यति बराबरले यो क्यापिटल पनि हामीहरूको के हुन्छ, क्रेडिट भन्ने हुन्छ। जस्तै हामीले सेयर एलोटमेन्टको पैसा माग्यौँ, कतिवटा सेयर छ जम्मा? 1000वटा सेयर छ अरे, 1000वटा सेयर छ इन्टु एलोटमेन्टको पैसा 50 रुपियाँ हो, 50को ठाउँमा कम्पनीले ल 45 रुपियाँ मात्रै माग्यो अरे एलोटमेन्टको पैसा, 1000 इन्टु 45, अब 5 रुपियाँ त घटायो नि त, 5 रुपियाँ डिस्काउन्ट भयो, ए 1000 इन्टु कति रहेछ, 5 रुपियाँ डिस्काउन्ट रहेछ। अनि यो सेयर क्यापिटल, अब क्यापिटल चाहिँ के हुन्छ भने जति हो त्यसको एक्ज्याक्ट भ्यालु त्यो किस्ताको त्यति नै हुन्छ। यहाँ त 50 हो नि त एक्ज्याक्ट, त्यही भएर 50 भनेर हुन्छ है त, यस्तो हुन्छ। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने यो 50 रुपियाँ छ नि त, 55 रुपियाँ माग्न पनि सक्छ, थपेर माग्न पनि सक्छ। 5 रुपियाँ बढायो अरे, बढायो भने जति बढायो त्यसलाई प्रिमियम भनेर भनिन्छ। कि डिस्काउन्ट हुन्छ कि प्रिमियम हुन्छ है त। डिस्काउन्ट र प्रिमियम एकैचोटि चाहिँ हुँदैन। डिस्काउन्ट भयो भने यस्तो हुन्छ। र मानिलिउँ ल अब प्रिमियम भयो भने के हुन्छ त भने यहाँ हेर्नु त, यो 50 रुपियाँको ठाउँमा कम्पनीले यो एलोटमेन्टको 55 रुपियाँ माग्यो अरे, 55 रुपियाँ माग्यो भने के हुन्छ, एलोटमेन्ट एकाउन्ट डेबिट 1000 इन्टु के हुँदो रहेछ, 55 भनेर हुने रहेछ। यहाँ 1000 इन्टु 55 भनेर आउँछ। अब यहाँ ल डिस्काउन्ट छैन, अघि डिस्काउन्ट हुँदाको हामीले हेऱ्यौँ। अनि टु सेयर क्यापिटल कति हुन्छ, 1000 इन्टु कति हुन्छ, यो 50 भन्ने हुन्छ है त, 50 रुपियाँ भयो, किनभने यहाँ एक्ज्याक्ट जति छ त्यति नै हुन्छ। अनि 5 रुपियाँ त थपेर मागेको छ नि त, भने त्यो 5 रुपियाँ प्रिमियम हुन्छ। यो 1000 इन्टु के हुन्छ, 5, यो प्रिमियम भनेर यसरी हामीहरूले लेख्नुपर्ने हुन्छ है त। यो being share allotment money due भनेर हामीहरूले गर्नुपर्ने हुन्छ। हेर्नु त, यो चाहिँ एलोटमेन्टको पैसा मागो, यो एप्लिकेसन भयो, एप्लिकेसनको पैसा यसरी आउँछ, यो एलोटमेन्टको भयो है त। एलोटमेन्टमा के हुन्छ, अब एलोटमेन्टको पैसा तिर्ने बेला भयो भनेर सूचना जारी गर्छ, त्यही भएर अब सूचना जारी गर्ने बित्तिकै एलोटमेन्ट एकाउन्ट डेबिट भन्ने हुन्छ है त। एलोटमेन्टको पैसा कति मागो त, यी जसरी पनि माग्छ, 50को 50 माग्न पनि सक्छ, 50कोलाई चाहिँ 55 थपेर माग्न पनि सक्छ, 45 घटाएर माग्न पनि सक्छ है त। घटायो भने डिस्काउन्ट हुन्छ, बढायो भने प्रिमियम हुन्छ। डिस्काउन्ट भयो भने डेबिट, प्रिमियम भयो भने क्रेडिट भनेर हामीहरूले सम्झिनुपर्ने हुन्छ। ल, एलोटमेन्टको पैसा माग्दा एलोटमेन्ट एकाउन्ट डेबिट, डिस्काउन्ट छ भने डिस्काउन्ट एकाउन्ट डेबिट। अब डिस्काउन्ट छ कि प्रिमियम छ क्वेसनले भनिदिइहाल्छ। जेनेरल्ली डिस्काउन्ट र प्रिमियम चाहिँ एलोटमेन्टमा दिन्छ हामीहरूलाई यो इन्स्टलमेन्ट बेसिसमा। अनि capital account to premium account हुन्छ, being share allotment money due भन्ने हुन्छ। एलोटमेन्टको पैसा मागो, एप्लिकेसनको त सक्यो, अब एलोटमेन्टको पैसा मागो क्या। यसरी एलोटमेन्टको पैसा माग्दा के हुँदो रहेछ, एलोटमेन्ट एकाउन्ट डेबिट, डिस्काउन्ट छ भने डिस्काउन्ट डेबिट, अनि जति पैसा माग्छ त्यति बराबरको क्यापिटल हो भनेर सम्झिन्छ, पुँजी। त्यो त अब त्यहाँ मागिसकेपछि त पैसा पाउनु पर्यो नि त, जति पैसा पाउँछ त्योबाट चाहिँ कम्पनीले आफ्नो काम गर्न सक्छ, त्यही भएर त्यो कम्पनीको क्यापिटल भयो, सेयर क्यापिटल। अब प्रिमियम छ भने प्रिमियम क्रेडिट हुन्छ। यो पैसा मागो, अब पैसा मागिसकेपछि पैसा के हुन्छ, पाउँछ कम्पनीले। त्यही भएर अब पैसा कहाँ आउँछ, ब्याङ्कमा आउँछ। यो पैसा मागेको हो, पैसा माग्दा एलोटमेन्ट एकाउन्ट डेबिट, डिस्काउन्ट छ भने डिस्काउन्ट डेबिट टु क्यापिटल, र प्रिमियम छ भने प्रिमियम हुँदो रहेछ। पैसा मागेपछि पैसा पाउँछ, कहाँ पाउँछ, ब्याङ्कमा। अब मागेको जति सबैले पैसा तिर्छन् भन्ने त छैन नि। 1000वटा सेयरको पैसा मागेकोमा 50वटा सेयरले चाहिँ पैसै तिरेनन् अरे। अब पैसा तिरेनन् भने, मागिसकेपछि पैसा तिरेनन् भने त्यसलाई कल्स इन एरियर भनेर भनिन्छ है त। ल, त्यही भएर मागिसकेपछि पैसा ब्याङ्कमा आउँछ। यदि पैसा मागे जति तिरेनन् भने, जतिवटा सेयरमा पैसा तिर्दैनन् त्यसलाई कल्स इन एरियर भनेर भनिन्छ, calls in arrear account debit। अब यो पैसा ब्याङ्कमा त आयो, कहाँको पैसा आएको हो, एलोटमेन्टको आएको हो नि त, त्यही भएर टु सेयर एलोटमेन्ट भनेर लेख्नुपर्छ। अब ब्याङ्कमा पैसा आयो, हामीले 1000वटा सेयरसित मागेको, ल 995वटा सेयरले पैसा तिरे अरे, कति रुपियाँ, एलोटमेन्ट, एलोटमेन्ट हो नि त अहिले हामीहरूको, 50 रुपियाँ गोटाका दरले तिरे अरे। अब 1000वटा सेयरको पैसा मागेको 995ले मात्रै तिरेछन्, 5वटा सेयरले त पैसा तिरेनन् नि त। त्यही भएर यो 5 इन्टु 50, 5वटा सेयरले पैसा तिरेनन् भने जतिवटा सेयरले पैसा तिर्दैनन् त्यसलाई कल्स इन एरियर भनेर भनिन्छ। अब यो पैसा चाहिँ के को आएको, एलोटमेन्टको आएको हो, त्यही भएर यहाँनिर लेख्छौँ जम्मा 1000वटा सेयर हो, यो 50का दरले एलोटमेन्ट भनेर हामीहरूले यसरी गर्छौँ है त। Being share allotment money receive भनेर गर्छौँ। पैसा माग्छ, पैसा मागेपछि पैसा के हुँदो रहेछ, पाउँदो रहेछ भनेर हामीहरूले बुझ्नु पर्यो है त। यहाँ हेर्नु त, यो एप्लिकेसनको जर्नल भयो, यो एलोटमेन्टको जर्नल भयो, अब फर्स्ट एन्ड फाइनल कलको जर्नल छ लास्टमा। हेर्नु त, फर्स्ट एन्ड फाइनल कल। अब फर्स्ट एन्ड फाइनल कलमा कति मागेको छ, यो 20 रुपियाँ है त। अघि हामीले हेऱ्यौँ नि, यो 20 रुपिज हो है त। फर्स्ट एन्ड फाइनल कलमा कति मागेको छ, यो 20 रुपिज मागेको छ, 20 रुपियाँ मागेको छ। अब यहाँ ध्यान दिनु, अब यहाँ हेर्नु त, फर्स्ट एन्ड फाइनल कलको हामीहरू जर्नल बनाउँछौँ। अब यहाँ हामीले अघि के गर्यौँ, यो एप्लिकेसन भयो, अब एलोटमेन्टको पैसा तिर्ने बेला भयो है भनेर एलोटमेन्टको पैसा मागेको थियो नि, त्यसै गरी फर्स्ट एन्ड फाइनल कलको पैसा तिर्ने बेला भयो है भनेर फर्स्ट एन्ड फाइनल कलको पैसा माग्छ। कति सजिलो छ हेर्नु। एलोटमेन्टको पैसा माग्दा allotment debit to capital account भएको थियो। अब डिस्काउन्ट छ भने डेबिट, प्रिमियम छ भने क्रेडिट हुन्छ। जेनेरल्ली डिस्काउन्ट प्रिमियम हामीहरूको एलोटमेन्टमा हुन्छ। एलोटमेन्टको पैसा माग्दा allotment debit to capital account भएको थियो। अब फर्स्ट एन्ड फाइनल कलको पैसा माग्दा first and final call debit to capital account हुन्छ। यहाँ डिस्काउन्ट र प्रिमियम हामीहरूलाई दिँदैन। यहाँ हेर्ने त, एलोटमेन्टको पैसा माग्दा एलोटमेन्ट डेबिट टु क्यापिटल भएको थियो। अब के को पैसा माग्छ? फर्स्ट एन्ड फाइनल कलको पैसा माग्दा first and final call account debit to capital account हुन्छ। कति पैसा माग्छ भन्नु ल, कति पैसा माग्छ? हजारवटा सेयर, हामीहरू त हजारवटा सेयरको इक्जाम्पल दिँदैछौँ। हजारवटा सेयर यो 20 रुपियाँ गोटाका दरले पैसा माग्छ। त्यही भएर यहाँ हेर्नु त के हुने रहेछ। अब यहाँनिर हामीहरूको यो हजारवटा सेयरको पैसा मागो, हजारवटा सेयरको 20 रुपियाँ गोटाका दरले मागो, जति पैसा माग्छ त्यति नै बराबरको त्यो क्यापिटलमा जान्छ, 1000 इन्टु 20 रुपियाँ गोटाका दरले। अब फर्स्ट एन्ड फाइनल कलको पैसा मागिसकेपछि पैसा कहाँ आउँछ? ब्याङ्कमा आउँछ, पैसा ब्याङ्कमा आउँछ। त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट। अब हजारवटा सेयरसित पैसा मागेकोमा सबैले त तिर्छन् भन्ने छैन नि त। ल यहाँ पनि ल 995वटा सेयरले पैसा तिरे अरे। अब फर्स्ट एन्ड फाइनल कलमा 20 रुपियाँ गोटाका दरले पैसा तिरे अरे। हजारवटा सेयरसित पैसा मागेको 995ले तिरे भने पाँचवटा सेयरले त पैसा तिरेनन्, पाँचवटा सेयरले पैसा तिरेनन्। कति रुपियाँ गोटाका दरले? यो 20 रुपियाँ गोटाका दरले फर्स्ट एन्ड फाइनल कलमा यो पैसा तिरेनन् भने 5 इन्टु 20 हुन्छ है त। यसरी जतिले मागिसकेपछि पैसा तिरेनन् भने त्यसलाई कल्स इन एरियर भनेर भनिन्छ है त। कल्स इन एरियर डेबिटमा हुन्छ है त। ल, अनि कल्स इन एरियर डेबिट कहिलेकाहीँ एडभान्स पनि दिन्छ, त्यो चाहिँ क्रेडिटमा हुन्छ, त्यो न्युमेरिकलमा हामीहरू बुझौँला। अनि अब यो ब्याङ्कमा पैसा के को आएको? सेयर फर्स्ट एन्ड फाइनल कलको आएको हो। त्यही भएर यहाँ लेख्छौँ हजारवटा सेयरको हो, जम्मा 20 रुपियाँ गोटाका दरले पैसा मागेको हो भनेर share first and final call लेखिदिन्छौँ। गाह्रो कुरा केही पनि छैन है त। यहाँ हेर्नु त, सबैभन्दा सुरुमा कम्पनीले सेयर इस्यु गर्छ इन्स्टलमेन्ट बेसिसमा। ल मैले सेयर इस्यु गरेको छ, जसलाई सेयर किन्न मन छ एप्लिकेसनको थ्रुबाट ब्याङ्क खातामा पैसा हालिदिनु भनेर कम्पनीले नोटिस जारी गर्छ र इन्भेस्टरहरूले के गर्छन्? म सेयर किन्छु, म सेयर किन्छु भन्दै कम्पनीको ब्याङ्क खातामा पैसा हालिदिँदा रहेछन्। त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट एप्लिकेसन हेर्ने त, एप्लिकेसनमा ब्याङ्क एकाउन्ट डेबिट, यो कहाँबाट आएको हो? एप्लिकेसनबाट आएको हो। त्यही भएर टु सेयर एप्लिकेसन एकाउन्ट भन्ने हुँदो रहेछ। एप्लिकेसनको पैसालाई कहाँ लानु पर्यो? क्यापिटलमा लानु पर्यो। त्यही भएर अब एप्लिकेसनको पैसालाई क्यापिटलमा लाँदा एप्लिकेसन जतिले क्रेडिट छ त्यतिले नि debit, share application account debit to share capital। अनि एप्लिकेसनमा पैसा यदि धेरै भयो भने यसलाई कहाँ लान्छ? एलोटमेन्टमा। एलोटमेन्टमा पनि पैसा आँटेन भने कहाँ लान्छ? First and final call. हामीहरू सम्झ्यौँ न, एउटा गोजीमा पैसा आँटेन भने अर्कोमा, अर्कोमा आँटेन भने सर्टको गोजीमा अथवा भित्री गोजीमा, त्यसरी राख्थ्यौँ नि त। हो, त्यस्तै तरिकाले यहाँ हेर्नु त, एप्लिकेसनको पैसा आउँछ, bank account debit to application। एप्लिकेसनको पैसालाई क्यापिटलमा लानुपर्छ, एप्लिकेसन क्रेडिटमा छ, त्यही एप्लिकेसनलाई डेबिटमा, application account debit to capital। अब एप्लिकेसनमा पैसा धेरै भयो भने एलोटमेन्टमा लान्छ, एलोटमेन्टमा पनि आँटेन भने फर्स्ट एन्ड फाइनल कलमा लान्छ। र अब यदि सबैलाई हामीहरूले सेयर दिन सकेनौँ भने, पहिले नि म सेयर किन्छु, म सेयर किन्छु भन्दै ब्याङ्कमा पैसा हालिदिएका हुन्छन्। अब सबैलाई दिन सकेनौँ भने पहिले नै हालिदिएको पैसा त फिर्ता गरिदिनु पर्यो। त्यही भएर टु ब्याङ्कबाट पैसा फिर्ता गर्छौँ भनेर यसरी मान्नु पर्यो। यो एप्लिकेसनको हुन्छ। अब एप्लिकेसन पछाडि एलोटमेन्टको पैसा के गर्दो रहेछ कम्पनीले? अब एलोटमेन्टको पैसा तिर्ने बेला भयो भनेर सूचना जारी गर्छ, पैसा माग्छ एलोटमेन्टको। एलोटमेन्टको पैसा माग्दा एलोटमेन्ट एकाउन्ट डेबिट। र कहिलेकाहीँ एलोटमेन्टमा जति रुपियाँ छ त्योभन्दा कम्ती घटाएर माग्छ भने डिस्काउन्ट हुन्छ, डिस्काउन्ट छ भने डिस्काउन्ट डेबिट। अनि एलोटमेन्टको पैसा मागिसकेपछि जति पैसा माग्छ त्यति बराबरको मेरो क्यापिटल हो भनेर कम्पनीले सम्झिन्छ, टु क्यापिटल एकाउन्ट भन्ने हुन्छ, सेयर क्यापिटल एकाउन्ट भन्ने हुन्छ। र जति रुपियाँ छ एलोटमेन्टमा त्योभन्दा बढी माग्यो भने त्यो प्रिमियम हुन्छ, प्रिमियम चाहिँ क्रेडिट, कि डिस्काउन्ट हुन्छ कि प्रिमियम हुन्छ। डिस्काउन्ट र प्रिमियम चाहिँ हामीहरूको एलोटमेन्टकै मात्रै दिएको हुन्छ है त। यस्तो हुन्छ है, एलोटमेन्टको पैसा माग्छ एलोटमेन्ट डेबिट, डिस्काउन्ट छ भने डिस्काउन्ट डेबिट हुन्छ। अनि जति पैसा माग्छ त्यति बराबरको capital to share capital, premium छ भने क्रेडिट हुन्छ। यो चाहिँ being share allotment money due। अब पैसा एलोटमेन्टको मागेपछि पैसा पाउँछ, ब्याङ्कमा पैसा आउँछ, ब्याङ्क एकाउन्ट डेबिट। अब मागेको जति सबैले पैसा तिर्न सक्छन् भन्ने छैन, मागेको जति सबैले पैसा तिर्न सकेनन् भने जतिले तिर्न सक्दैनन् त्यो कल्स इन एरियर हुन्छ, calls in arrear account debit। अब यो पैसा चाहिँ ब्याङ्कमा आयो, कुन किस्ताको पैसा आयो त? एलोटमेन्टको पैसा आयो, एलोटमेन्टको पैसा माग्दा एलोटमेन्ट डेबिट टु क्यापिटल हुन्छ, डिस्काउन्ट छ भने डेबिट, प्रिमियम छ भने क्रेडिट। एलोटमेन्टको पैसा माग्दा एलोटमेन्ट डेबिट टु क्यापिटल। अनि फर्स्ट एन्ड फाइनल कलको पैसा माग्दा first and final call debit to capital।
अब पैसा मागिसकेपछि के हुँदो रहेछ? पैसा मागिसकेपछि पैसा ब्याङ्कमा आउँदो रहेछ है। पैसा मागिसकेपछि पैसा ब्याङ्कमा आउँदो रहेछ। एलोटमेन्टको पैसा मागो, एलोटमेन्टको पैसा मागेपछि ब्याङ्कमा आयो। अब फर्स्ट एन्ड फाइनल कलको पैसा माग्दा, फर्स्ट एन्ड फाइनल कलको पैसा माग्दा पनि ब्याङ्क एकाउन्ट डेबिट। अब मागेको जति सबैले तिर्न सक्छन् भन्ने छैन, तिर्न सकेनन् भने कल्स इन एरियर टु यो कुन किस्ताको आएको फर्स्ट एन्ड फाइनल कल भनेर हामीहरूले यसरी गर्नुपर्ने हुन्छ है त। यो चाहिँ एलोटमेन्टको फर्मेट भयो। यो एलोटमेन्ट बेसिसको फर्मेट चाहिँ तपाईँहरूले कापीमा अनिवार्य उतार्नुपर्ने हुन्छ है त। यति चाहिँ तपाईँहरूले कापीमा उतार्नुभयो भने भोलिका दिनमा गएर न्युमेरिकल पोर्सन गर्दा पनि तपाईँहरूलाई धेरै हेल्प पुग्नेवाला छ र यति चाहिँ कापीमा उतार्दै गर्नुहोला। बाँकी न्युमेरिकल पोर्सनहरू चाहिँ हामीहरू पछिल्लो क्लासमा गएर छलफल गर्नेछौँ।